गरौँला। सबैमा सादर नमस्कार। आज हामी यो बीएफएम रिफर्म डायलग अन्तर्गत 88औं श्रृङ्खलामा छलफल गर्न लागिरहेका छौँ। अनि यो 88औं श्रृङ्खलामा विभिन्न समसामयिक विषयवस्तुहरूमा छलफल गर्ने क्रममा बीएफएमसँग सम्बन्धित समसामयिक विषयमा छलफल गर्ने क्रममा आज हामीले अलिकति खुल्ला छलफल र छलफललाई व्यवस्थित गर्नका लागि केही विषयवस्तुहरू त म बुँदागत रूपमा उल्लेख गर्छु, तर त्योभन्दा अलिक बढी नै खुल्ला रूपमा छलफल गर्ने अभिप्रायले आज हामीले यहाँ विषयवस्तु समेटेका छौँ। अहिले अब आर्थिक वर्षको अन्तिम चरणमा छौँ। अब अन्तिम पनि साँच्चै नै अन्तिम चरणमा छौँ। हरेक वर्ष यसै गरी अन्तिम चरणमा हामी काम गरिरहन्छौँ। अब यस्तो अवस्थामा हामीले एकै किसिमका समस्याहरू भोगिरहन्छौँ। समस्या भोग्ने तरिका त्यति धेरै नयाँ अथवा त्यस्तो धेरै फरक चाहिँ छैन, तर उही किसिमको प्रवृत्ति, उही किसिमको समस्याहरूको पुनरावृत्ति भइरहन्छ। अब त्यो पुनरावृत्ति भइरहने क्रममा पनि हामीले एकै किसिमका विषय सवालहरूमा अन्तर्क्रिया गरिराख्नुपर्ने अथवा एउटाले अर्कोलाई सहयोग गरिराख्नुपर्ने भएको सन्दर्भलाई जोडेर यहाँ अब हामीले आर्थिक वर्षको अन्तिममा हामीले खरिदसँग सम्बन्धित निर्णयहरू लिँदा, भुक्तानीसँग सम्बन्धित निर्णयहरू लिँदा हामीले के कस्ता विषयहरूमा चाहिँ अलिकति ध्यान दिने भनेको नजानेर होइन, हामीले वातावरण कसरी निर्माण गर्ने भन्ने विषयलाई केन्द्रित गरेर आज हामीले छलफल गर्दैछौँ। त्यसको लागि केही सन्दर्भहरूको बारेमा पनि म उल्लेख गर्छु। त्यसैले आजको यो छलफलमा हामीलाई के कस्ता समस्याहरू आइपर्छन् र अनि सार्वजनिक स्रोतको सदुपयोगसँग सम्बन्धित विषयमा किन हामीले यो छलफल गर्नु परेको हो भन्ने आधारलाई केन्द्रित गरेर आजको यो कुराकानी अगाडि बढाउँछौँ। आजको यो छलफलमा सहभागी रहनुहुने सम्पूर्ण श्रद्धेय सर म्यामहरूलाई म सुरुमा नै के आग्रह गर्न चाहन्छु भने यहाँहरूको विभिन्न किसिमका जिज्ञासा वा भनाइलाई हजुरहरूले राखिदिन र हजुरहरूको हाम्रा यो हामीलाई आइपरेका समस्याहरूको समाधानसँग सम्बन्धित कुराकानी गरियो भनेदेखि अरू अभ्यासकर्ताहरू, साधारण अभ्यासकर्ताहरूलाई धेरै नै सहयोग हुन्छ। त्यो धेरै नै सहयोग गर्ने क्रममा हामीले हाम्रो आफ्नो तर्फबाट योगदान दिने कि हामीलाई समस्या परेका साना विषयवस्तुहरू र त्यसको समाधान गर्ने हामीले गरेको प्रयासहरूलाई सेयरिङ गर्ने कि त्यसो गर्दाखेरि अरूलाई पनि सहयोग हुन्छ कि हामीले यो विषयमा ध्यान दिनुपर्नेछ। र साथै आजको यो सन्दर्भमा राख्दाखेरि गएको वर्षको यस्तै वर्षको अन्तिममा हामीले दुईवटा विषयमा छलफल गरेका थियौँ। एउटा रकमान्तरसँग सम्बन्धित विषयमा छलफल गरेका थियौँ अनि एउटा चाहिँ यसै गरी बजेट आर्थिक वर्षको अन्तिममा बजेट कार्यान्वयनसँग सम्बन्धित विषयमा हामीले छलफल गरेका थियौँ। त्यसका अतिरिक्त यो पिरियडमा गएको वर्षमा हामीले भुक्तानीसँग सम्बन्धित कर कट्टीको विषयलाई छलफल गरेका थियौँ। अनि त्यस्तै गरेर चाहिँ हामीले यो बिल बिजकसँग सम्बन्धित विषयहरूलाई पनि छलफल गरेका थियौँ, कसरी यकिन गर्नुपर्छ भन्ने छलफल गरेका थियौँ। हजुरहरूले सन्दर्भ गएको वर्ष छलफल गरिएका ती विषयवस्तुहरू चालु वर्षका लागि पनि उत्तिकै महत्त्वका छन्, मैले यो निवेदन गरेँ। अनि यसका अलावा यो पिरियडको एक महिनाको अगाडि पछाडि गरेर हामीले बहुवर्षीय खरिद प्रक्रियासँग सम्बन्धित विषयमा छलफल गरेका थियौँ र अनि खरिदको म्याद थपसँग सम्बन्धित विषय त्यतिखेर निकै नै म्याद थपसँग सम्बन्धित विषय कानुनी हिसाबले पनि फरक भएको थियो, त्यो विषयलाई पनि छलफल गरेका थियौँ। ती विषयवस्तुहरू चाहिँ अहिले पनि थोरै अब अवधि फरक भए पनि एकै किसिमको पुनरावृत्ति हुने र अहिलेको सवालहरू पनि एकै किसिमको रहिरहने हुँदाखेरि ती विषयवस्तुहरू जस्ताको तस्तै कायम छन् भनेर मैले यहाँ हजुरहरूलाई एउटा सन्दर्भ जोडेँ। अनि अर्को सन्दर्भ चाहिँ के हजुरहरूलाई अनुरोध गरेँ भने म आफै पनि पोहोरको वर्ष मध्य प्रदेशमा यतिखेर काम गर्दै थिएँ। आर्थिक वर्षको अन्तिमको अन्तिम दिन हामीले एकजना दुःखद तरिकाले एकजना हामीले लेखापाल सहलेखापाललाई गुमाउनु पर्यो। त्यो गुमाउनु पर्नको पीडासँग सम्बन्धित भएर हेर्दा, त्यो परिवार र अतिरिक्त काम गर्ने व्यक्तिसँग सम्बन्धित भएर हेर्दाखेरि त्यो चाहिँ केवल भुक्तानीसँग सम्बन्धित कामको दबावसँग सम्बन्धित थियो। अनि त्यस्तै गरी अहिलेको गएको आर्थिक वर्षभन्दा अघिल्लो आर्थिक वर्षको असारको 20-22 गतेतिरको एउटा हामीले विभिन्न किसिमका स्थानीय तहसँग सम्बन्धित अप्ठ्यारापनहरूमध्ये इन्जिनियरहरूको मूल्याङ्कन प्रक्रियासँग सम्बन्धित भएर अन्तिममा हामीले कागजात र मूल्याङ्कनसँग सम्बन्धित भएर फरकपन हामीले एकदमै दबाब झेल्न परेको अवस्था थियो र त्यो अवस्थामा पनि हामीले धेर थोर केही एउटा टिमको रूपमा सहयोग गरेका थियौँ। त्यो सहयोगले पनि काम गर्ने भयो। अब त्यस्तै गरी अब गएको वर्षको अन्तिममा भुक्तानीसँग सम्बन्धितमा रकमान्तर र खरिद तयारीसँग सम्बन्धित विषयमा म आफू लगायतले विभिन्न किसिमका समस्याहरू को सामना गर्नु परेको थियो। ती सबै सन्दर्भहरूलाई आधार मानेर आज हामीले यहाँ खुल्ला छलफल गर्न आह्वान गरेर अब यो छलफल।
सहज होस् भन्ने हिसाबले मैले केही विषय सवालहरूलाई चाहिँ अगाडि राख्छु। तर त्यो चाहिँ केवल विषय सवालहरू र चालु वर्षमा जस्तो अब आजसम्म केहीले गर्नुभएको प्रश्न अनि चालु आर्थिक वर्षमा यो बिचका हाम्रो 4-5 दिनमा आएका प्रश्नहरू अथवा भनाइहरू अथवा छलफलहरूलाई आधारित भएर मैले आफूले एउटा टिपोटको रूपमा केही कुराहरू बनाएँ। अब यसमा हामीले छलफल गर्दाखेरि छलफल गर्न खोजेको विषयहरू त हामीलाई थाहा छँदैछ र यसमा मैले केन्द्रमै जोड्न खोजेको विषय के हो भने हामीले विषय सवाल केन्द्रित कुराकानी मात्रै आज गर्छौँ भन्ने, हामीलाई जे समस्या परेको छ त्यस्तो विषयहरू मात्रै कुराकानी गर्छौँ। त्यसकारण यो अन्तर्क्रियात्मक कार्यक्रम हो। अनि यसमा पहिले नै उल्लेख गरे जस्तै गरी खरिद निर्णय र भुक्तानीसँग सम्बन्धित समस्याहरू कस्ता हुन्छन् भनेर हामीले त्यो समस्याहरूको बारेमा अहिलेदेखि नै आकलन गर्दै गइयो भनेदेखि हामी त्यसको लागि एउटा टिमको हिसाबले पनि काम गर्न सक्छौँ र टिमको हिसाबले पनि एउटाले अर्कोलाई परिपूरकताको सहयोग गर्न सक्छौँ। नभएदेखि हाम्रो कार्यान्वयन वातावरण त्यति धेरै सहज नभएको अवस्था पनि छ। मैले अब यसलाई सन्दर्भको रूपमा अगाडि राख्दाखेरि यो एउटा फिगरलाई राखेँ। जेठ मसान्तसम्मको हाम्रा सङ्घ प्रदेश र सङ्घ र प्रदेशहरूको खर्चको अवस्थालाई हेरियो भनेदेखि हामीले यो माथिसम्म यहाँसम्म पुग्नुपर्ने हुन्छ। अब यो रातोले पुँजीगत खर्चलाई इन्डिकेट गर्छ, अनि त्यस्तै गरी चाहिँ यो निलोले चालु खर्चलाई इन्डिकेट गर्छ र यो हरियोले चाहिँ जम्मा खर्चलाई इन्डिकेट गर्छ। यो यसो हेर्दाखेरि पुँजीगत खर्चको अवस्था हामीसँग कमजोर नै छ। त्यो मध्येमा जस्तो अब मधेस क्षेत्रमा अनि केही स्थानीय तहको क्षेत्रमा अनि सुदूरपश्चिमको क्षेत्रमा खर्चको अवस्था तल छ भनेर हामीले विभिन्न फिगरहरूबाट देखेका छौँ। अब यहाँनिर मैले उठान गर्न खोजेको विषय चाहिँ के हो भने हामीले अब यहाँनिर हेरौँ है त, सबैमा कहीँ अलिकति माथि छौँ, कहीँ अलिकति तल छौँ। यो ग्यापले हामी पुग्नुपर्ने ठाउँ, हामीले अहिलेसम्म गरेको काम र हामी पुग्नुपर्ने ठाउँको यो ग्याप एकदमै ठुलो छ, सबै हिसाबले ठुलो छ। यो चालु खर्चमा पनि झन्डै यो ग्याप यस्तै देखिन्छ। यहाँनिर हामीले यो बार माथि देखिए पनि चालु खर्चमा पनि कार्यक्रमिक खर्चहरू चाहिँ यस्तै गरी कार्यक्रमिक खर्चहरूको प्रतिशतलाई मात्रै हेऱ्यौँ भने पनि यस्तै गरी ठुलो ग्याप देखिन्छ। त्यसकारण यो ठुलो ग्यापले यो अन्तिममा आउने यो समयको चापलाई के देखाउँछ भने, यो समयको चापलाई के देखाउँछ भने हाम्रो क्षमता त उति नै हो, तर हाम्रो कामको लोड चाहिँ वर्षभरिको 11 महिनाको काम र एक महिनाको कामको चापलाई यसले इन्डिकेट गर्छ। त्यसकारण यस्तो अवस्थामा जोखिम हुनु स्वाभाविकै हो। अनि एउटा सार्वजनिक खर्चको एउटा सामान्य सिद्धान्त छ, late expenditure always comes on the risk zone भनेर भन्ने हाम्रो एउटा सामान्य प्रिन्सिपल छ। भनेको ढिलो खर्चको यसरी हिस्साहरू, ढिलो खर्च हुने यो खर्चको हिस्सा अन्तिम समयमा रहन्छ भनेदेखि त्यस्तो खर्च चाहिँ जहिले पनि जोखिममा पर्छ है, जोखिम एकदम जोखिमको क्षेत्र हुनसक्छ है, त्यहाँ धेरै जोखिम हुनसक्छ है भनेर इन्डिकेट गरिन्छ। त्यस्तै गरी अर्को चाहिँ यसलाई सार्वजनिक वित्तलाई प्रभावित पार्ने अर्को प्रिन्सिपलमा अर्को एउटा विषय के छ भने एप्रोप्रिएसन चाहिँ बजेट एलोकेसन एप्रोप्रिएटली भएन भने अथवा तर्जुमाको चरण चाहिँ कमजोर भयो भनेदेखि समग्र प्रक्रिया नै कमजोर हुन्छ भनेर भनिन्छ। त्यसैले यो अब हामीसँग रहेको यो सीमामा जस्तो अब अहिले यहाँसम्मको भएको लेभल चाहिँ यो 100मा पुग्न यति त हुन्छ होला, तर 100 नै पुग्दैन होला। यसको अब 60 नै पुग्यो भने पनि यति धेरै चाहिँ वर्कलोड एउटा मात्रै, अब यसलाई चाहिँ 12 महिनामा डिभाइड गर्ने हो भने एक महिनामै यो वर्कलोड यो लेभलमा रहन सक्छ। अहिलेको भन्दा वर्षभरि गरेको 11 महिनाको काम बराबरको काम अहिले गर्नुपर्ने हुनसक्छ। हो, यसकारण यस्तो बेलामा यो ढिलोपना काम गर्ने चाहिँ हाम्रो एउटा मनोवृत्ति जस्तै भयो। जस्तो सबैले चाहिँ असारे विकास असारे विकास भन्ने शैलीमा त्यति धेरै परिवर्तन हुने अवस्था सिर्जना पनि भएन। तर त्यो सिर्जना नहुँदाखेरि पनि फेरि खर्च नगरिकन अथवा काम नगरिकन बस्न पनि सकिँदैन, अनि सम्भव भएसम्म यसो गर्नुपर्ने हुन्छ। तर यस्तो अवस्थामा हामीलाई चाहिँ जोखिम, विभिन्न किसिमका जोखिमहरूले र विभिन्न किसिमका समस्याहरूले हामीलाई घेर्छ। त्यसकारण त्यो घेर्ने भएको कारणले गर्दा त्यसमा अब कस्ता किसिमका चाहिँ समस्याहरूले बढी घेर्छन् र एकदमै ट्याक्कै समस्यामा आइपुग्ने विषय के हो र भन्नेमा हामीले कुराकानी गरौँ। यसमा हजुरहरूले यो मैले केवल आएको छलफलमा आएका विषयवस्तु र आफूलाई परेका समस्याको हिसाबले टिपोट मात्रै छ। यसमा हजुरहरूले थपथाप गर्न सक्नुहुन्छ, आफ्ना भनाइहरू राख्न सक्नुहुन्छ, अरू नयाँ विषयहरू राख्न सकिन्छ। अब यी समस्याहरू मूलतः तीन किसिमका समस्याहरू छन् यहाँ। एउटा कानुनी समस्या छ, एउटा हाम्रो प्रक्रियागत समस्या छ, प्रक्रियागत समस्या, अर्को चाहिँ व्यवहारजन्य समस्या छ। अब कानुनी समस्या भएको विषयलाई हामीले कानुनभन्दा फरक गर्न सक्दैनौँ।
दोस्रो छ प्रक्रियागत समस्याहरू। सबभन्दा ठुलो हिस्सा चाहिँ यो प्रक्रियागत समस्यासँग सम्बन्धित छ। यो प्रक्रियागत समस्याहरूलाई चाहिँ हामीले निरूपण गर्नुपर्छ। यसलाई निरूपण गर्नका लागि अब अन्य विषयहरूले यसलाई असर गर्दैन, यो चाहिँ आफ्नो क्षमतासँग सम्बन्धित हुन्छ। र अर्को चाहिँ वातावरणसँग अथवा व्यवहारसँग सम्बन्धित समस्याहरू हुन्छन्। त्यो वातावरण अथवा व्यवहारसँग सम्बन्धित समस्यालाई चाहिँ हामीले कति हदमा प्रक्रियागत समस्यामा रूपान्तरण गर्न सक्छौँ, त्यसले आफूलाई सुरक्षा दिन्छ। यदि हामीले यसलाई चाहिँ व्यवहारगत समस्या अथवा वातावरणजन्य समस्या, जसलाई मैले अर्को भाषामा भन्नुपर्दा दबावमूलक समस्या हो, यस्तो समस्याहरूलाई चाहिँ प्रक्रियागत समस्यामा रूपान्तरण गर्न सकिएन भनेदेखि त्यसले अब दुईटा मूलभूत समस्याहरू सिर्जना गर्छ। एउटा द्वन्द्व सिर्जना गर्छ, अर्को चाहिँ जोखिमलाई नै बढावा दिन्छ। हो, यो हिसाबले यहाँ विभिन्न समस्याहरूलाई टिपोट गरिएको छ। ती समस्याहरूलाई हजुरहरूले यसरी तीन विषयमा सम्बन्धित भएर बुझिदिनु होला। अब हामीले देखेका धेरै, यो चाहिँ कुन चाहिँ धेरै हुन्छ कुन चाहिँ थोरै हुन्छ होइन, मूलभूत रूपमा वर्षको अन्त्यमा आउने ठुला विषय जति सबैलाई मैले यहाँ टिपोट गर्न प्रयत्न गरेको छु। बजेट व्यवस्थापन बेगर काम गराउन र दायित्व सिर्जना गर्न माग वा दबाब प्राप्त हुन सक्छ। यो अब अहिले अन्तिममा आउने भनेको म बजेट ल्याउँछु, यस्तो हुन्छ, यो काम गर्नुपर्छ भनेर यसरी विभिन्न किसिमका कुराकानी भइरहेका हुन सक्छन्। तर त्यसमा चाहिँ अन्तिमसम्म पनि बजेट व्यवस्थापन नभएको, तर त्यसमा काम गराउनका लागि दबाब सिर्जना हुन्छ, अथवा यो काम गर्नुहोस् म अर्को वर्ष पनि भुक्तानी गर्न लगाउँछु अथवा भुक्तानी गर्छु भनेर भन्ने यस्तो किसिमको माग वा दबाब चाहिँ देखिन्छ। यो अवस्थामा हामीले यो भुक्तानीमा यति यति विषयलाई अब यसले चाहिँ मैले अघि भनेको तिनवटा समस्यामध्ये यो समस्या तेस्रो अथवा व्यवहारजन्य अथवा वातावरणीय समस्या हो। यसलाई प्रक्रियागत समस्याको रूपमा रूपान्तरण गर्न सकियो भने यो समाधान उन्मुख हुन्छ, नभए समाधान उन्मुख हुँदैन। अब यसका लागि प्रक्रियागत समस्याको रूपमा रूपान्तरण गराउनका लागि हामीले प्रयत्न गर्न सक्छौँ सक्दैनौँ? सक्यौँ भनेदेखि भयो। अब यसमा प्रक्रियागत रूपमा लैजानका लागि चाहिँ बजेट व्यवस्थापन बेगर भएको कामका लागि बजेट व्यवस्थापनका लागि अनुरोध गर्न सक्छौँ। अब बजेट व्यवस्थापन भनेको रकमान्तर। अब अहिले यहाँ चाहिँ बजेट व्यवस्थापन भनेको रकमान्तरको विषय हुन्छ, त्योभन्दा बाहेक अर्को कुनै विकल्प नै हुँदैन। अब त्यो रकमान्तर गराउनका लागि त्यस्तो तरिका चाहिँ छैन। तलतिर मैले अरू पनि टिपोटहरू गर्छु, रकमान्तर कस्तो अवस्थामा हुन्छ कस्तो अवस्थामा हुँदैन भनेर पनि हामीले थाहा पाउनुपर्छ। अनि यो गएको वर्ष रकमान्तरसँगै सम्बन्धित गएको वर्ष गरिएको छलफलको भिडियोमा रकमान्तरका आधारभूत हामीले चाहिँ ध्यान दिनुपर्ने विषयवस्तुहरूलाई त्यो उल्लेख गरिएको छ, त्यसलाई हामीले विचार गर्न सक्छौँ। त्यसकारण हामीलाई यो चाहिँ यदि यसलाई समस्यालाई रूपान्तरण गर्न सकिएन भने, अर्को समस्यामा कन्भर्ट गराउन सकिएन भने यो समाधान योग्य समस्या होइन, यो चाहिँ समाधान योग्य होइन, समाधान गर्न सकिँदैन। हामीले यसरी समाधान गर्न नै नसकिने भित्र पर्न सक्छ सामान्य हिसाबले। अनि अर्को चाहिँ खरिद कार्यको लागि भएको सम्झौताको म्याद कायम छ वा छैन भन्ने विषय एकदमै जटिल हुन्छ। अब रकम म्याद छ कि छैन, यदि छ भनेदेखि त्यो त्यति धेरै विषय कार्यान्वयनसँग सम्बन्धित भयो, छैन भने म्याद थपको निर्णय हुन आवश्यक पर्छ। म्याद थपको निर्णय हुन आवश्यक पर्छ भन्ने विषय मैले एउटा उदाहरणबाट दिन चाहन्छु। अब अहिले हालसालै कुनै दुईवटा निकाय छलफलमा रहनुभएकै दुईवटा निकायहरूको चाहिँ खरिदको सम्झौताको म्याद छैन, तर म्याद बजेट छ। अनि म्याद थप्नका लागि म्याद थपले अर्को विषय आकर्षित गर्छ, त्यो भेरिएसन चाहिँ सँगै आकर्षित गर्छ। अब भेरिएसन र म्याद थपको निर्णय भएन भने बजेट भएर पनि त्यो बजेट कार्यान्वयन हुँदैन। यदि म्याद थप भएन भने अथवा त्यो म्याद थपका लागि फेरि त्यो भेरिएसन पनि गरेर मात्रै कामलाई चाहिँ एडजस्ट गर्नुपर्छ, केही काम भइसकेको भनेर भनिएको हुन पनि सक्छ। हो, यस्तो अवस्थामा यस्तो निर्णय नभइकन अहिलेलाई भुक्तानी गर्दै गरौँ, म्याद थपको कागजात पछि राखौँला नि, यो चाहिँ हामीले आफैले आन्तरिक रूपमा राख्ने त हो नि, हाम्रो फाइलमा राख्ने त हो नि भन्ने विषय चाहिँ एकदमै यो यस्ता कुराकानीहरू चाहिँ एकदमै धेरै हुन्छन्। अहिले पनि धेरै अफिसरले त्यस्तो भन्नुहुन्छ, गएको वर्ष मैले मधेसमा पैसा चाहिँ भुक्तानी गरिहालौँ, यो अरू कागजात चाहिँ पछि बिस्तारै मिलाएर राख्दै गरौँला भनेर आउने दबाबहरू त आफैले पनि अनुभूत गरेको। यो निकै ठुलो हुँदो रहेछ, निकै जटिल हुँदो रहेछ। र अनि पछिल्लो चरणमा गएर कसैले पनि पछिल्लो चरणमा गएर अब यत्रो ज्यालसम्म म्याद नथपेको झन् पैसा चाहिँ गलत तरिकाले भुक्तानी दिएर गइसकेपछि अर्कोले त्यसलाई सहयोग गर्छ भन्ने कल्पना नै गर्नु हुँदैन रहेछ, हुँदैन। त्यस्तो किसिम यो चाहिँ निकै जटिल किसिमले खरिदमा आउँदो रहेछ, देख्दाखेरि व्यवहारमा यस्तो हुँदो रहेछ। अर्को विषय के हुँदो रहेछ भने सम्झौता अनुसार काम भएको विषय यकिन गरी मूल्याङ्कन भएको सुनिश्चितता भएको अथवा नभएको। यो अन्तिममा के हुँदो रहेछ भने मूल्याङ्कनको गुणस्तर यकिन गर्न गराउनलाई चाहिँ गुणस्तर हो तोके अनुसारको सम्झौता भए अनुसारको यो काम भएको छ भनेर भन्ने विषय हतारमा धेरै दबाबमा मात्रै सही गर्ने हुँदा हेर्दै नहेरिकन पनि सही गरिएको छ भन्ने यस्तो यस्तो विषय हुँदो रहेछ। अनि अहिले यो मूल्याङ्कन गर्दै गरौँ अनि सहयोगी विषयहरू चाहिँ पछि प्रतिवेदन तयार गरिन्जेलसम्म राखौँला नि भन्ने विषयहरू हुँदो रहेछ। हो यस्तो विषय चाहिँ अहिले नभएको पछि झन् अब यकिन हुनका लागि कठिन हुँदो रहेछ। अन्तिम आउने समस्या यो यस्तो समस्या बढी देखिँदो रहेछ। अनि यसैसँग जोडिएर के हुँदो रहेछ भने कामको पुष्ट्याइका लागि पुरा गर्नुपर्ने प्रक्रिया पुरा नभएको हुन हुँदो रहेछ। त्यस्तो पुरा नभएको कुरा चाहिँ झन् यो हुलमुलमा चाहिँ यो पुरा नभएको कुरालाई पनि चाहिँ भएको छ अथवा भएको छ भन्ने साधारण विषयवस्तु अथवा नभइकन पनि यस्ता कामहरू नभए पनि अरू त काम त भइसकेको छ नि भनेर भन्ने हुँदो रहेछ। यसमा के भने मैले यो अगाडि मूल्याङ्कन प्रतिवेदन तयार गर्ने विषय एउटा भयो, सहयोगी विषय यकिन गर्ने भनेको पछि सहयोगी विषय भनेको यो कामको गुणस्तर यकिन गर्नलाई जस्तो मूल्याङ्कन प्रतिवेदन, जाँच प्रतिवेदनहरू यस्ता यस्ता विषयहरू हुन सक्छन्, क्रस भेरिफिकेसनका विषयहरू हुन सक्छन्। त्यसको साथमा अब यसलाई प्रक्रियागत विषय चाहिँ पुरा भयो कि भएन भनेर राख्ने सिफारिसहरू, सार्वजनिक सुनवाईहरू जस्ता प्रक्रियागत विषयवस्तुहरूको कुराहरूमा पनि त्यस्तै गरी वर्षको अन्तिममा अब भ्याइएन, गरिएन, तर पैसा त फ्रिज हुन्छ, जान्छ भनेर भन्ने यो अवस्था धेरै सिर्जना हुँदो रहेछ। त्यस्तै गरेर अर्को धेरै सिर्जना हुने यो यसमा के हुँदो रहेछ भने दायित्व नसर्ने खर्चको भुक्तानी रोकिन सक्छ, नसर्ने खर्चको भुक्तानी रोकिन सक्छ। यसको प्रभावको सम्बन्धमा हामीले अहिले छलफल गरौँ, अहिले पछाडि छलफल पनि गरौँ। मैले यो हजुरहरूलाई खुल्ला प्रश्नको रूपमा पनि राखेँ। जस्तो दायित्व नसर्ने विषयवस्तुहरू भनेको अब दायित्व के को, भत्ता दायित्व सर्दैन, बिजुली पानीको दायित्व सर्दैन, यस्ता साधारण कुराहरू दायित्व सर्दैन। त्यस्तै गरी उपभोक्ता समितिबाट हुने कामको दायित्व सर्दैन। अनि सालबसाली बजेट कार्यक्रम भएको, अनि सालबसाली ठेक्काको दायित्व, यस्ता विषयहरू सर्दैनन्। त्यसकारण त्यस्तो नसर्ने विषयहरूको यदि भुक्तानी चालु वर्ष रोक्यो भने के हुन्छ त, पछाडि के प्रभाव पर्छ र फेरि त्यसले कानुनी रूप सिर्जना गर्न सक्छै सक्दैन भन्ने विषय हामीले सोच्न पर्छ। दायित्व नसर्ने भुक्तानी कुन हो, दायित्व सर्ने भुक्तानी, सर्न सक्ने भुक्तानी यदि त्यस्तो हुन सक्छ भनेदेखि त्यस्तोलाई हामीले कुनै कारणले गर्दाखेरि विषयवस्तुहरू यकिन गर्न बाँकी रह्यो भनेदेखि हामीसँग अरू कुरा यथावत रह्यो भने त्यसलाई हामीले सोचेर गर्न सक्छ, तर यसको चाहिँ विषय यकिन गर्नुपर्छ भन्ने भयो भनेदेखि त्यसरी यकिन गराउने कामतिर लाग्नुपर्छ। यो हुँदो रहेछ। यसको बारेमा चाहिँ अहिले पछि पनि हजुरहरूको प्रश्न आएपछि फेरि अलिक थप छलफल गर्नुपर्नेछ। मैले अहिले यहाँ इन्डिकेटिभ हिसाबले मात्रै यति कुरा गरेँ। अनि अन्तिम बिल भएमा, अब अन्तिम बिल भएमा यो अन्तिम बिल चाहिँ अब वर्षको अन्तिममा मात्रै नभएर ऐबसीलाई पनि काम लाग्छ, तर अब वर्षको अन्तिममा त सामान्यतया अब दायित्व नसर्ने नै कामहरू धेरै हुन्छन्, अन्तिम बिलकै रूपमा आउँछ। यस्तोमा हिसाब यकिन गर्न पुनः एकपटक ध्यान दिनुपर्छ। यो बिलमा भएको हिसाब यकिन छ कि छैन भनेर एकचोटि किनभने यो अन्तिम बिलभन्दा पछाडि अर्को कुनै मिस भएछ भनेदेखि त्यसलाई सच्याउने ठाउँ अलमोस्ट रहँदैन, त्यसैले त्यो कुरामा सचेत हुनुपर्छ। अनि कर मिलान वा कट्टाको विषयमा थप ध्यान दिनुपर्छ। अनि अघिल्लो बिलहरूमा कुनै कारणले ह्युमन इररका कारणले गर्दाखेरि छुटेका केही विषय छन् भनेदेखि त्यसलाई एडजस्ट गर्ने यो मौका हो। अब कानुनले एडजस्ट गर भनेर भनेको त छैन, तर हामीले व्यवहारमा एडजस्ट गर्ने यो मौका हुन्छ। त्यसकारण त्यो मौकालाई हामीले ध्यान दिनुपर्छ। अनि प्रक्रियागत रूपमा पुरा गर्नुपर्ने कुराहरू र पुष्टिका लागि राख्नुपर्ने प्रमाण त छुटेको छैन भने एकपटक सचेत हुनुपर्छ, किनभने अन्तिम भनेको अन्तिम नै हो। त्यसभन्दा पछाडि अरू विषयहरूमा हामीले अलि अरू विषयहरूको महत्त्वभन्दा पनि रनिङको बिल पेमेन्ट गर्दाखेरिको हाम्रो गाम्भीर्यताका साथमा यो चाहिँ एउटा थप विषय चाहिँ हुन्छ र यसभन्दा पछाडि पहिलेको काम सच्याउन सक्ने अथवा पहिला भएका कुनै सानातिना त्रुटिहरू भएका छन् भनेदेखि पनि त्यसलाई एडजस्ट गर्ने मौका चुक्छ। अनि त्यसपछि अन्तिम बिल भएपछि दायित्व व्यवस्थापनका लागि आवश्यक पर्ने कार्य भए नभएको यकिन गर्नुपर्छ। जस्तो अब धरौटी कट्टा गर्ने, धरौटी राख्ने त्यसको व्यवस्थाहरू छ कि छैन, अनि त्यसपछि अब डिएलपी पिरियड जस्ता विषयहरू हुन सक्छन्। त्यस्तै गरी अब गुड्सको हिसाबले भन्ने हो भनेदेखि मरण समारको सुनिश्चितताका लागि गरिएको काम, अनि यस्ता यस्ता विषयहरू हुन सक्छन्। अनि त्यस्तै गरी चाहिँ अब विभिन्न किसिमका जमानतहरू हुन सक्छन्, बिमाको पछिल्लो पोस्ट म्यानेजमेन्टसँग सम्बन्धित प्रावधानहरू हुन सक्छन्। हो यस्तो विषयहरू चाहिँ ती सबै विषयहरू छन्, ती विषयहरूका लागि डकुमेन्ट एप्रोप्रिएट छ भनेर अन्तिम बिल भुक्तानी गर्नुपर्छ। यो वर्षान्त अन्तिममा आउँदाखेरि यो भिडभाड भयो मैले भ्याइनँ भनेर त्यो त्यति धेरै आफ्नो जोखिमबाट टाढा नजाइने हुँदाखेरि र यस्तो बेलामा धेरै झुक्क्याउन, झुक्किन सक्ने, आफू पनि झुक्किन सक्ने र झुक्क्याउनका लागि प्रयत्न गर्ने अवस्था यहाँनिर हुन सक्दो रहेछ। त्यस्तै गरी समयमा काम सुरु नभएको वा खरिद प्रक्रिया सुरु नभएको वा प्रक्रिया पुरा गर्न नभ्याइने भनेर खरिद विधिमा फरक पारेर छोटो खरिद प्रक्रिया अवलम्बन गर्न खोजिने अवस्था सिर्जना हुन्छ। बजेट अब त भ्याइँदैन नि, बजेट फ्रिज हुन्छ नि भनेर खरिदको प्रक्रियामा फरक पार्नका लागि प्रस्तावहरू आउन सक्छन् र त्यस्ता प्रस्तावहरू आएका र काम भएको भनेर निर्णय भएको अनि विभिन्न बेरजुमा देखिएको, कहिलेकाहीँ अब त्यस्ता विषयहरू बेरजुमा नदेखिएको पनि होला, तर यस्तो कामहरू धेरै भएको अवस्था विगतमा देखिन्छ, जसले गर्दा पछिल्लो चरणमा समस्या परेको देखिन्छ। त्यसकारण यो प्रक्रिया पुरा गर्न नभ्याइएको कारणले खरिद विधिमा फरक पार्ने गरी निर्णय गर्नु हुँदैन। किनभने अब यहाँ त खरिद विधिमा फरक पार्ने गरी भनेको यो चाहिँ लामो खरिद प्रक्रिया अथवा माथिल्लो खरिद विधिमा जान खोजेको त होइन, यसलाई त छोटो खरिद विधिमा अथवा सोझै खरिद विधिमा अथवा खरिद विधि परिवर्तन गरेर सजिलो खरिद विधिमा जान खोजेको अब वर्षको अन्तिममा हुन्छ। हो यस्तो खरिद विधि परिवर्तन गर्न चाहिँ हुँदैन अथवा त्यस्तो कानुनले चिन्दैन भन्ने कुरा अहिले हामीले एकदम ध्यान दिनुपर्छ र यो चाहिँ हामी सबैले यो फरक खरिद विधिमा जान सकिँदैन भनेर भन्नुपर्ने हुन्छ। अब यस्तो छोटो प्रक्रिया, छोटो विधि एउटा अवस्थामा मात्रै कायम रहन सक्छ। त्यो एउटा कायम रहन सक्ने अवस्था भनेको के हो भने विशेष परिस्थिति वा र वा भनेको विशेष परिस्थिति र वा भने विशेष परिस्थिति, त्यो दुईटै कुरा सँगै आउन सक्छ, वा सार्वजनिक सम्पत्तिको तत्काल संरक्षण नगर्यो भनेदेखि यसले गम्भीर प्रभाव पार्छ भन्ने यो दुईटा विषय आएको अवस्थामा बाहेक र त्यसलाई पुष्ट्याइ गर्ने अवस्थामा बाहेक यो विधिमा फरक गर्न हुँदैन। तर हरेक अफिसमा, हरेक कार्यालयमा अहिले हेर्दाखेरि यति बजेट बाँकी रह्यो, टेन्डर समय लागेन, पैसा खर्च भएन, फरक गर्न सकिएन, त्यसकारण यसलाई चाहिँ सजिलो खरिद विधिमा रूपान्तरण गरौँ भन्ने विषय प्राय प्राय सबै अफिसहरूमा आउन सक्छ, आएको देखिन्छ। यो अहिले वर्षको अन्तिममा आउने समस्या हो, यसलाई चाहिँ त्यसरी समाधान गर्न खोज्नु हुँदैन। अनि बहुवर्षीय योजना हो वा होइन भन्ने विषय चाहिँ अब यतिखेर यकिन गर्नुपर्छ। काम सकिएन, अर्को वर्ष सार्नु पर्यो, त्यो बहुवर्षीय योजना पहिले नै निर्णय गर्नुपर्छ, होइन भने दायित्व सर्दैन। यो कुरा होइन भने दायित्व सर्दैन। त्यसकारण दायित्व सर्ने गरी पछिल्लो चरणमा अर्को एक्सटर्नल भनेको सहयोगी निकायहरूले पनि त्यसमा सहयोग गर्दैनन्। जस्तो सहयोगी निकाय भनेको दायित्व सर्ने सन्दर्भमा यसमा ट्रेजरी अफिस एकदम प्रत्यक्ष रूपमा सहयोगी हुन्छ। त्यस्तै गरी इन्टरनल कन्ट्रोल, इन्टरनल अडिटर प्रत्यक्ष रूपमा सहयोगी हुन्छन्। हो, यस्तोले सहयोग गर्छन् अथवा गर्दैनन् भन्ने विषय हुन्छ। यदि बहुवर्षीय योजना हो भने बजेट हुँदाहुँदै भुक्तानी छुट्छ कि भन्ने ध्यान दिने। बजेट हुँदाहुँदै चाहिँ भुक्तानी, अब यसमा भुक्तानी छुट्यो भने पनि दायित्व सार्न त मिल्छ, भुक्तानी छुट्यो भने मिल्दैन मिल्ने भन्ने होइन, तर यहाँ जवाफदेहिताको प्रश्न चाहिँ कायम रहन्छ। बजेट हुँदाहुँदै चाहिँ किन भुक्तानी छुटेको भनेर प्रश्न उठ्छ। त्यतिखेर अर्को सहयोगी निकायले अलि सहज तरिकाले सहयोग गरेन भनेदेखि दोस्रो वर्षको भुक्तानीलाई पनि दायित्व सर्ने विषयलाई पनि थोरै समस्या हुन सक्छ। हो, यो विषय चाहिँ हामीले यो विषय पनि यहाँनिर ध्यान दिनुपर्छ। अब यसैमा अर्को वर्ष दायित्व सिर्जना गर्ने विषय चाहिँ के हो र कस्तो प्रावधान आकर्षित हुन्छ भन्ने विषयमा चाहिँ हामीले दायित्व नसर्ने विषय यो हो, दायित्व सर्ने विषयको खर्च शीर्षक यी हुन् र यसको लागि दायित्व यस्तोमा दायित्व सर्छ, यस्तोमा दायित्व सर्दैन भन्ने कुरा दुईवटा कानुनको आधारलाई अगाडि साल राख्नुपर्छ र पछिल्लो भुक्तानी प्रक्रियामा तिनै कानुनले हामीलाई संरक्षण गर्छ। त्यो दुईटा कानुन के हो भने आर्थिक कार्यविधिमा देखिएको कुरा जसले खर्च शीर्षकको व्याख्यामा त्यसलाई उल्लेख गरेको हुन्छ र त्यो वर्षको बजेट कार्यान्वयन गर्नका लागि विनियोजन ऐनमा रहेको प्रावधानमा आधारित भएर अर्थ मन्त्रालयबाट जारी गरेको मार्गदर्शनको प्रावधान, यो दुईटा विषयले अर्को वर्ष दायित्व सिर्जना हुने अथवा नहुने भनेर डिटरमाइन गर्छ। यो कुरामा ध्यान दिनुपर्छ। अनि त्यसपछि बाँकी बजेटको खरिद गर्नका लागि दबाब हुन सक्छ। यतिले यो काम सकियो, अब चाहिँ हामीले ठेक्का गरेर रकम बच्यो भन्ने यस्तो यस्तो कुराहरू हुन सक्छ। अब बाँकी बजेटको अन्तिममा आफ्नो खुसीले यो खरिदको निर्णय गर्न हुँदैन, थप खरिदको निर्णय गर्न हुँदैन। यसमा पनि केही छलफल आवश्यक भयो भनेदेखि अहिले पछि छलफल गरौँला। कार्यक्रम संशोधनको विषय अर्को हो। कार्यक्रमको संशोधनको विषय र बाँकी बजेटबाट थप खरिद गर्ने भन्ने विषय दुईटा एकै ठाउँमा जोडिँदैन। कार्यक्रम संशोधन भएपछि त्यो विषय जोडिन सक्छ, कार्यक्रम संशोधनै नभइकन जोडिन सक्दैन। यसलाई हामीले ध्यान दिनुपर्छ। अनि समय नभ्याएको भनेर सोझै खरिदको मैले अघि नै पनि भनिसकेको थिएँ, यसलाई मैले दोहोऱ्याइनँ। अनि स्रोत फरक पारेर भुक्तानी गर्न खोजिन सक्छ, स्रोत फरक पारेर, किनभने यो स्रोत चाहिँ अहिले उपलब्ध भएन, पछि अर्को वर्ष एडजस्ट गरौँला, अथवा अहिले हामीले गरिएको यो स्रोतकोमा चाहिँ अहिले रकम उपलब्ध छ र यो स्रोतमा चाहिँ रकम उपलब्ध छैन, त्यसकारण अहिले हामी एडजस्टमेन्ट पछि गरौँला भनेर भन्न सकिने अवस्था हुन्छ। यस्तोमा अब स्रोत रोक्का त्यस्तो विषयमा अर्थ मन्त्रालयको सहमति लिएर गरिने खर्च बाहेक अब बाई डिफल्ट कानुनले चाहिँ यो खर्चलाई गलत खर्च भनेर मान्ने भएको कारणले यसमा हामीले पनि ध्यान दिनुपर्छ। अब अहिले स्रोत फरक पारेर गर्ने खर्चहरूका लागि थुप्रै वैदेशिक सहायतासँग सम्बन्धित आयोजनाहरूको रकम निकासा नभएको, स्रोत फुकुवा नभएको लगायतका विषयहरूले यो वर्षको अन्तिममा अनि निकै नै चाप परेको देखिन्छ। र विगतका बेरुजोहरू पनि हेरियो भनेदेखि स्रोत फरक पारेर खर्च गरेको भन्ने त्यस्ता रिमार्क्सहरू एकदमै धेरै भइराखेका पनि देखिन्छन्। यो भयो। अनि फरक शीर्षकबाट खर्च गर्न खोजेको पैसा छ, अब यसमा चाहिँ भुक्तानी गर्दा यो शीर्षकमा पैसा छैन भनेर भन्ने गरेका त हामीले सबैले सुनेकै छौँ। त्यसकारण होइन अर्कोमा यसमा पैसा छ अहिलेलाई यहाँबाट दिनु, त्यो शीर्षकको खर्च हुँदैन, दिनु, अहिलेलाई दिनु, यस्तो कुरा भनेर भनिन्छ। त्यसकारण यो रकमान्तर अथवा शीर्षकान्तर नगरिकन यस्तो विषय आकर्षित हुँदैन, समस्या आउने विषय यहाँ देखिँदो रहेछ। अनि उपभोक्ता समितिबाट हुने कामको दायित्व चाहिँ सर्दैन भन्ने विषय सुरुदेखि नै बुझाउन आवश्यक रहेछ। अहिले थुप्रै स्थानीय तहहरूले के भन्नुहुन्छ भने यो चाहिँ उपभोक्ता समितिबाट विगतमा काम भएको हो, हामी सभा वा कार्यपालिका वा सभाबाट निर्णय गराएका छौँ, त्यसको आधारमा यो चाहिँ पुरानो भुक्तानी दिनका लागि हामीले रकम राखेको हो भनेर बजेट पनि त्यसरी व्यवस्था गरेका छौँ, सभाबाट बजेट पनि त्यसरी पास गरेका छौँ, त्यसमा सहमति छ भनेर यसरी भन्ने गर्नुहुन्छ। यो यसरी भन्ने गर्नुहुन्छ। अनि त्यसपछि प्रदेश तहका निकायहरूमा पनि यो समस्या एकदमै धेरै छ, एकदमै धेरै छ। त्यस्तै गरी चाहिँ प्रदेश तहकोमा। अनि सङ्घीय तहका निकायहरूमध्ये यो सङ्गठित संस्थाहरूसँग सम्बन्धितको उपभोक्ता समितिबाट हुने कामहरूमा पनि यस्तै किसिमका समस्याहरू बाँकी रहेछन्। त्यसैले उपभोक्ता समितिबाट हुने काम चाहिँ बहुवर्षीय प्रकृतिको र दायित्व एक वर्षबाट अर्को वर्ष सर्ने प्रकृतिको काम नै नहुने भएको र आर्थिक कार्यविधिको अहिलेसम्मको प्रावधानले, खरिद कार्यविधिको अहिलेसम्मको प्रावधानले यो दायित्व सर्ने गरी काम गर्न गराउन हुँदैन भनेर यो चाहिँ हामी अझै पनि हामीसँग 8 दिन 10 दिन समय बाँकी छ। यो समयमा पनि यो सचेतना अथवा यो सन्देश चाहिँ अलि राम्रैसँग प्रवाह गर्नुपर्ने देखियो। अहिले पछिल्लो चरणमा गएको वर्षको पनि त्यस्तै, अहिलेको वर्षको पनि यदि उपभोक्ता समितिबाट यदि काम हामी गराएर राख्छौँ पछि यसरी गर्छौँ भनेर त्यसरी डिमान्डहरू गर्ने गर्नुहुन्छ। अब यसमा सङ्घीय सरकारको सङ्घीय यो विषयगत निकायहरूबाट चाहिँ यस्तो अब अहिले प्रश्नहरू आउन छोडेको छ, आएको छैन। स्थानीय सरकारहरूमा सबभन्दा धेरै र सङ्गठित संस्थाहरूमा त्यसपछि देखिएको छ। यो विषयमा पनि हामीले ध्यान दिनुपर्छ। अनि अर्को चाहिँ वर्षको अन्तिममा हुने चाहिँ कन्टिन्जेन्सी खर्चको विषयमा अर्को रहन्छ। त्यो चाहिँ आयोजनाको आबद्धता, कन्टिन्जेन्सी खर्च भनेपछि कन्टिन्जेन्सी खर्चबाट छुट्टै अर्को ठाउँमा लगेर खर्च गर्न मिल्ने कानुन र प्रावधान छैन। कन्टिन्जेन्सी खर्च चाहिँ आयोजनासँग आबद्ध हुनुपर्छ। जस्तो उदाहरणको लागि गएको वर्ष म मधेसमै काम गर्दाखेरि पनि अब प्रोजेक्ट कस्ट चाहिँ अलमोस्ट 1% पनि खर्च भएको छैन, तर कन्टिन्जेन्सी चाहिँ विनियोजित बजेटको अनुमानको आधारमा 4% जति नै खर्च भइसकेको अवस्था सिर्जना भएको देखिन्थ्यो। हो, यस्तो किसिमको खर्च चाहिँ आबद्धता, आयोजनासँगको आबद्धतालाई दुईटा हिसाबले हेर्नुपर्छ। एउटा अब यहाँ मैले दोस्रो कुरा पनि लेख्न खोजेको छु, खर्चको लेख्न खोजेको थिएँ, त्यहाँ थोरै टाइपिङ फेरि त्यहाँ एडिट भएछ। आयोजनाको आबद्धता भनेपछि हरेक खर्च त्यो आयोजनासँग अब कुन आयोजनासँग सम्बद्ध हो भनेर त्यसलाई चाहिँ सम्भव भए कानुनले त एमबीमै मेजरमेन्ट बुकमा नै चढाउनु नै पर्छ भनेर भनिएको छ। अनि यस्तो सानातिना खर्चहरूकोमा म्यानेजमेन्ट बुकमा चढाउन सकिँदैन भनेदेखि एउटा कन्टिजेन्सी खर्च सम्बन्धी आफूले एउटा प्रक्रियागत व्यवस्थापन गरेर त्यसको आधारमा यो आयोजनासँग यसरी सम्बद्धता खर्च हो, यस्तो हो भनेर आफ्नो एउटा कार्यविधिजन्य व्यवस्था गरेर पनि हामीले खर्च गर्नुपर्ने हुन्छ। एउटा त्यो। अर्को चाहिँ बजेट खर्च कति भयो, कन्टिजेन्सी खर्च त्यो खर्चको आधारमा, खर्चको प्रतिशतको आधारमा हुन्छ भन्ने कुरा पनि हामीले यहाँनिर म्यापिङ गर्नुपर्छ। त्यसकारण आयोजनाको समग्र खर्च चाहिँ कम हुने, कन्टिजेन्सी खर्च चाहिँ बढी हुने अवस्थाले हामीलाई यसले प्रश्न खडा गर्न सक्छ, प्रश्न खडा हुन्छ। यो विषयलाई हामीले ध्यान दिनुपर्छ। अनि दायित्व कट्टा गर्ने वा दायित्व वहन गर्ने आधारहरू यकिनको विषयमा ध्यान दिनुपर्छ। कस्तो भने दायित्व कट्टा किन गर्ने, अनि दायित्व कट्टा किन गर्ने अथवा किन नगर्ने भन्ने विषय, अनि दायित्व वहन गर्नका लागि चाहिँ अब यसका लागि के राख्ने, कसरी राख्ने, त्यसको जिम्मेवारी के हुने, त्यसको फाइनेन्सियल प्रोभिजनिङ राख्ने कि नन फाइनेन्सियल प्रोभिजन राख्ने, अथवा फाइनेन्सियल र नन फाइनेन्सियल दुईटै प्रोभिजनहरू यसमा आकर्षित हुन्छन् भन्ने विषयहरू यो वर्षको अन्तिममा यतिखेर ध्यान दिनुपर्छ। अनि पेस्की माग्ने र श्रावणपछि काम गर्ने भन्ने माग वा दबाब आउन सक्छ। यो विषयमा हामीले एकदम गम्भीरताका साथ ध्यान दिनुपर्छ। श्रावणमा काम गर्नका लागि अहिले पेस्की दिनु नै हुँदैन। एउटा दुईटा केसहरू के हुन सक्छ भने चालु वर्षको अन्तिममा काम गर्ने गराउनु पर्ने हुन्छ, निरन्तर रूपमा काम गर्नुपर्ने हुन्छ। त्यो काम चाहिँ निरन्तर रूपमा अलिकति पछिसम्म अगाडि जान सक्छ, अस्वाभाविक पिरियड पछाडिसम्म होइन कि स्वाभाविक पिरियड पछाडिसम्म पनि हुन सक्छ। जस्तो विपदसँग सम्बन्धित कामहरू भयो, यस्तो यस्तो कामहरू, अनि कतिपय सुरक्षासँग सम्बन्धित कामहरूलाई निरन्तरता दिनुपर्ने हुन्छ। हो, यस्तो लिमिटेड र एकदम प्रेडिक्टेबल कामहरूमा बाहेक, लिमिटेड भनेको विशेष अवस्थाका यस्ता लिमिटेड कामहरू र प्रेडिक्टेबल कामहरू बाहेक पेस्की यो जस्तो अब अन्तिम कारोबार अन्तिम हुने पिरियडमा यो महिनाको बाँकी पिरियडका लागि त्यो काम गर्नु नै हुँदैन, त्यो खालको अवस्था सिर्जना हुन्छ। त्यस्तै गरी रकमान्तर गर्दाखेरि खास जिम्मेवारी कसको हुन्छ र कसरी त्यसले प्रभाव पार्छ भन्ने विषयमा ध्यान दिनुपर्छ। अब यतिखेर चाहिँ यो रकमान्तरको लागि तीनवटा कुराहरूमा हामीले ध्यान दिनुपर्छ। पहिलो, कार्यक्रम संशोधन। रकमान्तर गर्दाखेरि त एक ठाउँमा त पैसा घट्छ, अर्को ठाउँमा बढ्छ, त्यसले गर्दाखेरि कार्यक्रमको संशोधन हुन्छ त्यसको र अनि घट्ने ठाउँको चाहिँ लक्ष्य प्राप्ति किन हुन्छ अथवा हुँदैन भनेदेखि घटीले त्यसले लक्ष्य प्राप्ति भएर पैसा बचत भएकोले रकमान्तर गरिएको अथवा लक्ष्य नै कार्यक्रम संशोधन गरेर घटाइएको भन्ने विषयलाई त्यसको लागि कार्यक्रम संशोधनको अर्को प्रक्रिया छ, त्यो प्रक्रिया पुरा गर्नुपर्छ। त्यसको आधारमा मात्रै रकमान्तर हुन्छ। रकमान्तरलाई चाहिँ रकमान्तरको बेस भनेको यहाँनिर जान्छ। एक, दुई, रकमान्तर लेखा उत्तरदायी अधिकृतको निर्णय र पूर्ण जिम्मेवारीमा हुन्छ। उत्तरदायित्वको लेखा अधिकृतको निर्णय र त्यो निर्णयको पूर्ण जिम्मेवारी चाहिँ लेखा उत्तरदायी अधिकृतको हुन्छ। त्यसपछि लेखा उत्तरदायी अधिकृतको सहयोगी भूमिकामा अरूको जिम्मेवारी रहन्छ। अब यसमा अर्को एउटा चाहिँ कार्यालय प्रमुखको पनि डिस्टिङ्क्ट जिम्मेवारी रहन्छ। त्यो कार्यालय प्रमुखको डिस्टिङ्क्ट जिम्मेवारी चाहिँ विशेष गरी कार्यक्रम कार्यान्वयनसँग सम्बन्धित हुन्छ, त्यो कार्यक्रम संशोधनसँग सम्बन्धित हुन्छ। यो विषयमा हामीले ध्यान दिनुपर्छ। अनि त्यस्तै गरी अर्को चाहिँ फ्रिक्वेन्टली आउने समस्या के हो भने सृजित दायित्वका लागि रकम विनियोजन गरिएको हुनुपर्नेमा त्यस्तो नभएको अवस्था आउन सक्छ। त्यस्तो विषय अहिले आएर मात्र थाहा हुन सक्छ। दायित्व चाहिँ सिर्जना भएको छ, भएको थियो र कति सिर्जना भएको थियो भन्ने पनि आर्थिक वर्षको विषयमा भएको भए पनि सम्बन्धित कार्यक्रम अथवा कुनै अर्को हुन्थ्यो होला, तर अन्तिममा मात्रै आए चाहिँ त्यस्ता विषयवस्तु लिएर यो त मेरो पहिले थियो नि, यो दायित्व यसरी सिर्जना भएको हो नि, यो भुक्तानी गर्नुपर्नेछ, पाउनुपर्नेछ, यो काम गर्नुपर्नेछ, गराउनु पर्नेछ भन्ने विषय अन्तिममा मात्रै आएर थाहा हुँदाखेरि त्यस्तोमा योभन्दा अगाडि भनिएको जस्तै गरी स्रोत व्यवस्थापन गर्ने विषय, काम भएको यकिन गर्ने विषय लगायतका विषयहरूमा कमजोरी हुन सक्छ। यो पनि दबाब आउने र हामीलाई समस्या पर्ने विषयभित्र पर्छ। त्यस्तै गरी बजेट तथा कार्यक्रम स्वीकृत भएपछि बजेट नभएको, कार्यक्रम स्वीकृत भएपछि बजेट नभएको वा बजेटको शीर्षक भए पनि पर्याप्त बजेट नभएको तर अन्य विगतका आधारहरू देखाएर खरिद निर्णय लिएको वा लिन खोजिएको हुनसक्छ।
पहिले पहिले यसै गरी निर्णय हुन्थ्यो, अथवा यतिका आधारमा अहिले निर्णय लिएर राखौँ, त्यसले खरिदको निर्णय लिइसकेपछि अनि दायित्व चाहिँ पछिलाई सिर्जना, दायित्व सिर्जना गर्न मिल्छ नि, त्यसकारण यो निर्णय गरिदिउँ न भनेर भन्ने हुनसक्छ। जस्तो उदाहरणको लागि विगतमा थुप्रै के देखियो भने विभिन्न क्षेत्रहरूमा, विशेष गरी यो तल्लो तहका जस्तो प्रदेश स्तरका निकायका सिँचाइ, खानेपानी जस्ता क्षेत्रहरूमा, त्यस्तै गरी अनि पालिकाका क्षेत्रहरूमा के देखिएको छ र थियो भनेदेखि अहिलेको वर्ष पनि त्यस्तै खालका निर्णयहरू गर्न लागि अथवा गरिएको भनेर पनि भन्ने गर्नुहुन्छ, अथवा निर्णयकर्ताहरूले अनि बाई भनेको लाभग्राहीहरूको तर्फबाट नेतृत्वकर्ताहरूले यस्तो निर्णय गर्न भनेर दबाब दिएको अथवा भनेको अथवा सुझाव गरेको भनेर भन्ने गर्नुहुन्छ। त्यो भनेको के हो भने चालु वर्षमा प्रक्रिया पुरा हुन सकेन, चालु वर्षमा नै प्रक्रिया पुरा गरेर काम सम्पन्न हुन सकेन, अथवा प्रक्रिया पुरा गर्दा गर्दै ढिला भयो, त्यस्तो अवस्थामा त्यो बाँकी अवधिलाई चाहिँ राखेर त्यो पिरियड चाहिँ अर्को आर्थिक वर्षको सर्टेन अवधिसम्म का लागि म्याद दिने गरी खरिदको सम्झौता गरिदिने, खरिदको निर्णय लिइदिने। यसले गर्दाखेरि यसले त्यो यसरी निर्णय चाहिँ लिन हुँदैन। निर्णय लिनु पर्यो भनेदेखि केही आधारहरू बहुवर्षीय खरिद योजना, खरिद प्रक्रियाको आधारमा मात्रै लिनुपर्छ। यसरी लियो भनेदेखि दुईवटा जटिल समस्याहरू सिर्जना हुँदो रहेछ। एक, व्यवसायका लागि त्यो चाहिँ अधिकारको रूपमा रहँदो रहेछ र त्यसले सार्वजनिक निकायलाई जहिले पनि सार्वजनिक निकायमा पछिल्लो चरणमा व्यवसायको तर्फबाट दबाब हुने रहेछ र अनि त्यसरी त्यो प्रक्रिया अनुसारका व्यवसायीहरू पछि कोर्टमा गयो भनेदेखि पनि कोर्टहरूबाट अथवा मध्यस्थताबाट चाहिँ व्यवसायीकै पक्षमा निर्णय हुँदो रहेछ। जतिचोटि भए पनि पटक पटक व्यवसायीकै पक्षमा निर्णय हुँदो रहेछ। त्यसकारण उसलाई अधिकारको सिर्जना हुँदो रहेछ। अब अर्कोतिर चाहिँ प्रक्रियाभन्दा बाहिर गएर गरिएको निर्णयका लागि त्यसको जोखिम चाहिँ निर्णयकर्ता र निर्णयमा आबद्ध भएको पदाधिकारी व्यक्तिमा मात्रै रहन्छ, संस्थामा रहँदैन। हो, यस्तो किसिमको हुँदो रहेछ र अनि त्यसले पछिल्लो चरणमा कामलाई पनि विवादमा लैजाँदो रहेछ। वर्षको अन्तिममा यस्तो हुँदो रहेछ। अनि वर्षको अन्तिममा चाहिँ अर्को एउटा आउने कुरा के रहेछ भने रकमान्तर र बजेट समर्पणको विषयलाई साथसाथै अगाडि ल्याउने, त्यो त्यस्तो हुँदो रहेछ। रकमान्तर र बजेट समर्पण भनेको साथसाथ एउटै, अब व्यवहारमा अनुभूति जन्ने हिसाबले त यो ठाउँबाट यति बजेट चाहिँ समर्पण गरिन्छ अनि त्यति बजेट चाहिँ मेरै हो, यो अर्को ठाउँमा खर्च गरिन्छ भनेर भन्न बुझ्नका लागि, व्यवहारमा बुझ्नका लागि त ठिकै होला, तर कानुनले यो दुईटा विषयलाई एकै किसिमले चिन्दैन। बजेट समर्पण भनेको बजेट समर्पणको प्रक्रियाबाट बजेट समर्पण गरिसकेपछि त्यही समर्पित बजेट अर्कोमा जाने भन्ने होइन। समर्पण गरिसकेपछि त्यो चाहिँ कार्यक्रम कार्यान्वयनबाट बाहिर आयो र त्यो चाहिँ राज्यको कोष आकर्षित भयो, राज्यको सञ्चित कोष आकर्षित हुन्छ, त्यसरी आकर्षित हुन्छ। अनि रकमान्तरको प्रक्रिया अर्कै हो। रकमान्तरको प्रक्रिया भनेको यस्तो अवस्थामा चाहिँ त्यो बजेट चाहिँ अब एकछिनलाई भनौँ समर्पण गरेको बजेटको स्रोत कहाँ जान्छ भनेर अन्ततिर कतैतिर भएन भने त्यो अर्थ बजेटमा जान सक्छ। यसरी हामीले यो दुईटा चाहिँ फरक हिसाबले बुझ्नुपर्छ। यो मेरो यो शीर्षकबाट बजेट समर्पण गरेको अनि यो शीर्षकमा लगेर राखेको भनेर कानुनले त्यसरी सिधा त्यस्तो तरिकाबाट चिन्दैन, चिन्ने प्रक्रिया हुँदैन। त्यो कुरामा पनि हामीले फेरि अब समर्पण गरिसकेपछि यो रकम यसै गरी निर्णय हुन्छ, आइहाल्छ भनेर भन्ने कुरालाई ध्यान यतिकै मात्रै बुझ्नु हुँदैन। यसमा अर्थ मन्त्रालय अनि त्यसपछि लेखा उत्तरदायी अधिकृत सँग सम्बद्ध अनि कार्यालय प्रमुख र अनि बजेट कार्यान्वयनसँग सम्बद्ध अन्य जिम्मेवार पदाधिकारीहरूले यो विषयलाई छुट्टा छुट्टै विषय हो है, यसलाई एकै ठाउँमा राखेर हामीले निर्णयलाई चाहिँ हिसाब मिलान गर्न सक्दैनौँ भन्ने कुरामा बुझ्नुपर्छ। अनि अर्को चाहिँ सापटी लिएर खर्च गर्ने भन्ने विषय आउन सक्छ। अब सापटी लिएर गर्ने भन्ने कानुनले कुन अर्थमा चिन्छ भनेर एकित गरौँ यसलाई पनि। अब मैले यहाँ चिन्दै चिन्दैन भनेर भन्न त सक्छु, तर त्यसो भनिहाल्न पनि अलिकति हुँदैन, किनभने सापटी लिएर खर्च गर्न सक्ने कुनै कानुनको हदले चिन्न सक्छ। जस्तो कुनै हदसम्म त्यस्तो चिन्न सकिन्छ। जस्तो आफ्नो विशेष कोषहरू भएका निकायहरू, छुट्टै आन्तरिक स्रोतहरू सञ्चालन गर्ने निकायहरू भनेको कोष सञ्चालन सम्बन्धी सब सिस्टमहरू भएका निकायहरूमा यसको सर्टेन कन्ट्रोल मेकानिजमको आधारमा चाहिँ यो केही हदमा चिन्न सक्छ। त्यसकारण कुन अर्थमा चिन्छ कुन अर्थमा चिन्दैन भनेर भन्नुपर्छ। अहिले नेपाल सरकारको र प्रदेश सरकारको स्रोतसँग सम्बन्धितमा चाहिँ सापटी लिएर खर्च गर्ने भन्ने विषयलाई कानुनले चिन्दैन। यसरी भन्दाखेरि ठिक छ। अनि रकमान्तरका मान्यताहरूको बारेमा हामीले ध्यान दिनुपर्छ। अब मैले यसलाई थप भनिनँ, मान्यतालाई ध्यान दिनुपर्छ। अनि यो वर्ष काम गर्न नभ्याउँदा त्यस्तो कामलाई कसरी बहुवर्षीय योजनामा लैजान सकिन्छ भनेर त्यो किसिमको भनाइ चाहिँ विगतमा पनि आउँथ्यो, अहिलेको वर्ष पनि त्यसै गरी आउन लाग्यो।
आउन लाग्यो, आइरहन्छ। अब यसलाई काम गर्न नभ्याएको कारणले गर्दाखेरि अब यसलाई चाहिँ बहुवर्षीयमा रूपान्तरण गरौँ भनेर यसरी रूपान्तरण हुँदैन। साल वर्षाली आयोजनाहरू कार्यान्वयनको बिचमा गएर अथवा कार्यान्वयनको अन्तिम चरणमा गएर बहुवर्षीयमा रूपान्तरण हुँदैन। त्यस्तो अवस्थामा नयाँ प्रक्रियामा अहिलेसम्म भएको प्रक्रियालाई क्लोज गर्ने हो र अनि त्यसपछि नयाँ प्रक्रियामा, नयाँ योजना प्रक्रियामा चाहिँ अगाडि बढ्ने हो। यसमा पनि आवश्यक पर्यो भनेदेखि हामी छलफल गरौँला। यस्तै गरी यो अन्तिममा भेरिएसनको विषयमा का थप विषयमा सदैव यो सोचौँ। यसको बारेमा भेरिएसनकामा आउने समस्या अलिक जटिल खालका छन् र साधारण किसिमका मात्रै विषय नहुने हुँदा इस्यु बेस्ड कुनै कुरा आयो भने मात्रै यहाँ कुराकानी गरौँला। अन्तिम दिनहरूमा प्रणालीमा चाप धेरै हुन सक्छ, नचल्न सक्छ। विगतमा त निकै नै ढिला सुस्ती हुन्थ्यो, त्यसकारण हामीले 24 गतेलाई जहिले पनि स्पेयर गरेर हामी 22 गते, 23 गते अझ 20 गते यसरी कामहरूलाई क्लोज गर्नलाई सबै सक्नलाई र थोरै मात्रै कामहरू बाँकी राख्नलाई प्रयत्न गर्थ्यौँ। अहिले पनि हाम्रा थुप्रै अफिसहरूले यो सामान्यतया 15 गतेसम्म सबै कामहरू सकौँ है, अनि त्यसपछि बाँकी समयमा कहिलेकाहीँ त्यसलाई भेरिफिकेसन गर्न पनि समय लाग्छ भनेर भन्ने गर्नुहुन्छ। त्यो एकदम विगतको व्यवहारमा परेको समस्याका कारणले गर्दाको सिकाइ हो। त्यस्तो सिकाइ, असल सिकाइलाई चाहिँ हामीले समयमा काम गर्ने बानी र तत्परताका लागि चाहिँ हामी सबैले प्रयत्न गर्नुपर्छ। यो सोचौँ, त्यो कुरा ठिक हो। अब यहाँ मैले एउटा कुरा विषय इन्डिकेट गरेँ। कार्यालय प्रमुखको खास नेतृत्व सिप र कामप्रतिको बुझाइले समस्याका बाटोहरूलाई छोटो वा लामो गराउँछ है। त्यसकारण यो समस्यालाई समाधान गर्ने वा समस्यालाई समाधान नगराउने, समस्याको समाधान गर्ने सकेसम्म छिटो छरितो हुन्छ वा हुँदैन भन्ने कुराको खास केन्द्रमा कार्यालय प्रमुख रहनुहुन्छ। त्यसकारण कार्यालय प्रमुखको भूमिका रहनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू हामी सबैले के विचार गरौँ भने यसमा दुईवटा कुरामा कार्यालय प्रमुखको भूमिकाले खास अर्थ राख्छ। एउटा नेतृत्व भनेको मतलब त्यसलाई चाहिँ अलिकति काम छिटो छिटो गराउने, विवादहरू आएकोमा रूपान्तरण गर्ने। अघि मैले तीन किसिमका समस्याहरू यहाँ उल्लेख गरिराखेको छु। त्यो समस्याहरूमध्ये चाहिँ व्यवहारजन्य समस्याहरूलाई रूपान्तरण गरेर त्यसलाई के अरे प्रणालीगत अथवा त्यसलाई हामीले के भनौँ भने प्रक्रियागत समस्यामा रूपान्तरण गर्ने सिपले एकदमै काम गर्छ। अनि अर्को चाहिँ आफैले कामप्रतिको बुझाइ, आफ्नो कामप्रति, आफ्नो निकायको कामप्रतिको बुझाइ चाहिँ कार्यालय प्रमुखमा जति स्पष्टता हुन्छ, कार्यालय प्रमुखले जति स्पष्ट बुझ्नु भएको हुन्छ, त्यो बुझाइले सम्पूर्ण त्यो संरचनालाई नै ड्राइभ गर्छ, डोर्याउँछ। त्यसैले कार्यालय प्रमुखले अर्कोमा धेरै विषयमा अरूसँगै मात्रै डिपेन्डेन्ट भइरहनु पर्ने कार्यालयहरूको वर्षान्तको खरिदका समस्याहरू र भुक्तानीका समस्याहरू बल्झिरहन्छन्, सल्झिँदैनन्, सुल्झिँदैनन्। यो कुरामा हामी निकै सचेत पनि हुनुपर्छ। यो कुरा, यो यथार्थता, यो सत्य कुरालाई हामी सबैले बुझ्नु पनि पर्छ। धेरै जस्तो समस्याको केन्द्र यहाँनिर हुन्छ। त्यसैले हामीसँग आइपरेका समस्याहरू चाहिँ यसको समस्यासँग सम्बन्धितमा के हुन सक्छ भने समराइज गर्दा हतारमा काम भएको हुनसक्छ। यस्तोमा जाँच, गुणस्तर यकिन गर्ने लगायतका काममा कमजोरी वा अपुरो हुनसक्छ। अनि यस्तो कामको प्रमाणीकरण र भुक्तानीका लागि दबाब सिर्जना हुन्छ। हामीले माथि गरेको छलफलको रिक्यापिङ यस्तो हुनसक्छ। बजेट फ्रिज नगराउने तर पछि बाँकी काम गर्ने वा कागजात राख्ने भन्ने जस्ता आश्वासनमा आधारित आश्वासनहरू प्राप्त हुन सक्छन् र त्यस प्रकारका दबावहरू प्राप्त हुन सक्छन्। काम हुँदै नभएको पनि हुनसक्छ, किनभने आफूले मोनिटरिङ गर्न भ्याइराखिएको हुँदैन। कामको चापका कारणले कामको भेरिफिकेसन गराउन नभ्याइएको हुनसक्छ। भेरिफिकेसन नभइकन स्वीकार गरिएको कामको लागि स्वीकार गर्ने पदाधिकारीले सबै भेरिफिकेसन लगायतका कामको जिम्मेवारी लिनुपर्ने हुन्छ। यस्तोमा सम्पूर्ण जोखिमको भार स्वीकार्ने वा प्रमाणित गर्ने पदाधिकारीकै हुन्छ। यो कुराको माथिको छलफलले समराइज गर्न खोजेको विषय यो हो। अनि यस्ता कामहरूको केही नियमित प्रभाव हुन्छन्, सामान्य प्रभाव हुन्छन्। त्यसलाई सामान्य प्रभावको बारेमा मैले धेरै कुरा गरिनँ। अलिकति विशेष खालको प्रभावहरू हुन्छन्, जस्तो कार्यक्रमकै बृहत किसिमको फेरबदल वा निर्देशन अथवा मार्गदर्शनमै फरक हुन सक्छ। हो, यो फरकपन चाहिँ कुन फरकपनलाई हामीले एडजस्ट गर्न हुन्छ अथवा हुँदैन भन्ने विषयमा हामीले यहाँनिर ध्यान दिनुपर्छ। यसैसँग सम्बन्धित भएर केही थप प्रश्नहरू पनि रहेका छन्। माथि एडजस्ट गर्न अलिकति नमिलेका प्रश्नहरूलाई मैले यहाँ तल राखेको छु। कुन कामको लागि म्याक्सिमम कति दिन अगाडि सम्झौता गर्नुपर्छ लास्ट असारको महिनामा भनेर चाहिँ केही प्रश्नहरूको रूपमा राख्नु भएको छ। कुन कामको लागि कति म्याक्सिमम अवधि दिने भन्ने कुरा चाहिँ त्यो खरिद योजनासँग सम्बन्धित, काम गराउनेसँग सम्बन्धित हुन्छ। त्यसकारण यसलाई चाहिँ काम गर्न भ्याइने समय र त्यसपछि काम गरिसकेपछि त्यसलाई चाहिँ भेरिफिकेसन गरेर अनि भुक्तानी गर्न भ्याइने गरी समय राख्नुपर्छ भनेर भन्ने बाहेक यसमा अरू एन्सरिङ छैन। अनि केही सुझावहरू पनि छन्, माथि एडजस्ट गर्न नमिलेका सुझावहरू छन्। अब यो हतार हतारमा खरिद र भुक्तानी गर्दा वित्तीय अनुशासन कायम गर्न सकिन्छ भन्ने प्रश्न छ। यो प्रश्न माथि बुँदाहरू टिपोटमा त छैन, तर मैले सुरुवातमै के भनेको थिएँ भने लेट एक्सपेन्डिचर भनेको ढिलो खरिद भुक्तानी हुनु चाहिँ त्यस्तो भुक्तानी चाहिँ सामान्यतया जोखिम बढी हुन्छ भनेर, जोखिम उच्च जोखिम भएको क्षेत्र भनेर त्यसलाई थप निगरानी गर्नुपर्ने आवश्यकता हुन्छ भनेर मैले सुरुमा नै भने, त्यो सुरुमा नै भनेको जस्तै हो। अनि पैसा फ्रिज हुनबाट रोक्न गरिने खरिदका काम कारबाहीको अन्त्य गरिनुपर्छ, विशेष परिस्थिति भन्ने बाहेक अरू खरिदलाई रोक्नुपर्छ भन्ने यो सुझाव एकदमै मननीय सुझाव हो। यसलाई चाहिँ अब हरेक वर्ष सुझाव त यसै गरी रहन्छ। अब हामीले यसलाई रूपान्तरण गर्ने थप व्यवहारजन्य अभ्यासमा सुधार नगरेसम्म त्यति धेरै हुँदो रहेछ, यो असारै विकास कायम रहिरहँदो रहेछ। त्यसैले यसमा एउटा टिम स्पिरिटकै हिसाबले अगाडि बढ्नुपर्छ। यो सुझाव एकदम मननीय सुझाव छ। मैले यति कुरा यहाँ निवेदन गरेँ। यस्तै किसिमका धेरै प्रश्नहरू, हजुरहरूका भनाइहरू, यस्ता विषयहरू रहन सक्छन्। यी सबै विषय र भनाइहरूलाई, हजुरहरूका ती विचारहरूलाई आत्मसात गर्दै अब म हजुरहरूको आफ्नो भनाइलाई अथवा आफ्ना जिज्ञासाहरूलाई म राखिदिनका लागि अनुरोध गर्छु। विभिन्न क्षेत्रका सर म्यामहरू हुनुहुन्छ, जुनसुकै क्षेत्रका सर म्यामहरूले पनि यसमा राखिदिन सक्नुहुन्छ र आफ्ना कुराहरू जान्न चाहन्छु। अब यहाँ ब्रिजानन्द सरले के देख्नुभएको रहेछ भने मिनिमम कति समय भनेर त्यो अहिलेको प्रश्नलाई नै भन्नुभएको जस्तो लाग्यो। मिनिमम कति समय भनेर भन्न खोज्नु भएको जस्तो लाग्यो। त्यसकारण मिनिमम भन्ने मिनिमम कति भनेको चाहिँ त्यो काम सम्पन्न गर्न कति समय लाग्छ भनेर कार्यालय प्रमुखले आफैले यकिन गर्नुपर्छ। खरिदको विवरणमा त्यो काम गर्न लाग्ने समय यकिन गर्नुपर्छ, न्यूनतम समय। त्यो न्यूनतम समय चाहिँ न्यूनतम हो। जस्तो त्यति काम सम्पन्न गर्न 3 दिन लाग्छ कि कुनै काम सम्पन्न गर्न, अथवा 3 महिना लाग्छ कि, त्यसको चाहिँ एउटा प्रोजेक्ट म्याट्रिक्समा त्यसको चाहिँ सेड्युल अफ इम्प्लिमेन्टेसन, त्यसको चाहिँ अब हाम्रा विभिन्न पार्ट्स अनि त्यस्तै गरी क्रिटिकल पाथ मेथड्सहरू प्रयोग गरेर यो कामको यस्तो हुन्छ भनेर प्रोजेक्टको त्यो एउटा टाइम लाइनिङ बनाएको हुन्छ। त्यसैका आधारमा मिनिमम समय निर्धारण गर्नुपर्छ। त्यो कुरा हो। सम्भवतः यदि मैले यहाँले प्रश्न राख्न खोज्नु भएको कुरा मिलेन भनेदेखि थप प्रश्न अथवा भनाइ राख्न सक्नुहुन्छ। अनि श्याम उदय सरले के लेख्नु भएको छ भने खरिद प्रक्रिया पुरा गर्न नभ्याइने भएर खरिद प्रक्रिया फरक पारी छोटो खरिद प्रक्रिया अवलम्बन गरिएमा कस्तो किसिमको बेरुजु लेखिन्छ होला? कस्तो किसिमको बेरुजु लेखिन्छ होला? पहिला यतिमा मात्रै, अनि दोस्रो प्रश्नमा जाउँला। कस्तो किसिमको बेरुजु लेखिन्छ होला भने विशेष परिस्थिति बाहेक खरिद विधि परिवर्तन गर्न पाइँदैन, छोटो खरिद विधि परिवर्तन गर्न पाइँदैन। त्यसकारण त्यस्तोमा के हुन्छ भने समयमा नै खरिद प्रक्रिया थाल्ने गर्नुपर्ने, समयमा नै तयारी गर्नुपर्नेमा समयमा नै तयारी नगरी खरिद विधि परिवर्तन गरिएकोले यस्तो परिवर्तित खरिद विधिलाई चाहिँ नियमित मान्न सकिएन भनेर बेरुजु हुन्छ। अब नियमित मान्न सकिएन भनेपछि अब यसको बेरुजु चाहिँ लगती बेरुजु चाहिँ के हुन सक्छ भने असुल उपर पनि हुन सक्छ, अनि औचित्यपूर्ण काम छ भनेदेखि नियमित पनि हुन सक्छ। यति दुईटा। तर यसले प्रावधानगत रूपमा चाहिँ बेरुजु यस्तो गरी आउँछ। अनि यहाँ के प्लस पनि के लेख्नु भएको छ भने जलस्रोत सिँचाइ बाँध निर्माण आदिको असारे खर्चको प्रवृत्ति कस्तो छ सर भन्नुभएको छ। यो चाहिँ सर अब एउटाको मात्रै असारे खर्चको प्रवृत्ति यस्तो छ भनेर भन्न मिल्दैन। समग्रमा धेरै जस्तोको असारे खर्चको प्रवृत्ति असल छैन भनेर हामीले भन्दा अब पाप लाग्दैन, किनभने हामीले लामो समय काम गऱ्यौँ। त्यसकारण असारे खर्चको प्रवृत्ति चाहिँ सबैतिर एकै किसिमका समस्याहरू छन्। कुनै पनि यो निकायको बढी छ, यो निकायको घटी छ भनेर यसरी तुलना चाहिँ गरिहाल्न त्यति मलाई उपयुक्त लागेन है। अरूको आफ्नो आफ्नो विचार गरौँ। अनि अर्को चाहिँ विशेष परिस्थितिको आधारहरू के के लिने होला भन्नुभएको छ। विशेष परिस्थितिको आधार लिनका लागि विशेष परिस्थिति के हो र विशेष परिस्थितिको तरिका कस्तो हुन्छ भन्ने कुरा चाहिँ खरिद नियमावली र खरिद ऐनमा स्पष्ट नै छ। त्यसमा विशेष परिस्थितिको डिफाइन गर्नका लागि चाहिँ त्यति धेरै जटिल छैन। यस सन्दर्भमा करिब 4 वर्ष जति अगाडि एउटा विशेष परिस्थिति, यो कोभिडको बेलामा विशेष परिस्थितिको थप विश्लेषणात्मक एउटा लेख त्यही प्रावधानलाई र विश्वको अभ्यासको आधारमा हेर्दाखेरि पनि विशेष परिस्थिति हाम्रो प्रावधान विशेष परिस्थिति डिफाइन गर्ने सन्दर्भमा अन्तर्राष्ट्रिय अभ्याससँग सम्बन्धित भएर पनि हेर्दा कानुनी रूपमा कमजोरी चाहिँ देखिँदैन, अपुरो चाहिँ देखिँदैन। मैले त्यति मात्रै भने। अनि राजन राई सरले के भन्नुभएको छ भने निर्माण कार्यको म्याद थप दायित्व सिर्जना कसरी गर्ने?
म्याद थप दायित्व सिर्जना अर्को विषय भयो। मैले म्याद थप र दायित्व सिर्जना दुईटा फरक फरक भने। म्याद थप कसरी गर्ने भन्ने कुरा चाहिँ म्याद थपको प्रावधान कस्तोमा कसरी म्याद थप हुन्छ भन्ने प्रक्रिया एकदम स्पष्ट छ। कानुनमा पनि त्यसको सोफिस्टिकेटेड प्रोभिजन्सहरू अब छ, अब समय समयमा चेन्ज भइरहेछ, त्यो अर्कै कुरा भयो। यतिखेर हामीसँग जे छ त्यसै अनुसार गर्नुपर्छ र म्याद थपका थप विषयहरूमा कसरी गर्ने भन्नेमा चाहिँ हजुरले योभन्दा अगाडिका सबै भिडियोहरू कानुन सम्मत नै भएको छ, त्यसमा हेर्न सक्नुहुन्छ। यसरी म्याद थप गर्नुपर्छ, गर्न पर्ने भए गर्नुपर्छ, त्यो यस्तो भयो। अनि दायित्व सिर्जना कसरी गर्न सकिन्छ भनेर भनेको चाहिँ दायित्व सिर्जना गर्ने होइन, निर्माण कार्यको दायित्व सिर्जना गर्ने होइन, दायित्व सिर्जना गरेर भार नथप्ने, दायित्व सिर्जना गरी भार नथप्ने। दायित्व सिर्जना भनेको नियमित कामहरूका लागि काम गराइरहने, त्यसलाई बहुवर्षीय योजनाको रूपमा अहिले गरेको कामहरू चाहिँ स्रोत नभएको कारणले गर्दाखेरि अर्को वर्षको स्रोतबाट भुक्तानी गर्न सकिन्छ भने पनि बहुवर्षीय योजनामा त्यस्तो काम गराउन सकिन्छ र त्यसलाई चाहिँ अर्को वर्षका लागि भुक्तानी गर्ने रकम हो भनेर प्रमाणित गरेर राख्न सकिन्छ। त्यस्तो एउटा पार्ट भयो। तर दायित्व सिर्जना गर्न नमिल्ने दायित्व चाहिँ सिर्जना गर्नु हुँदैन। अनि अर्को चाहिँ दायित्व वहन गर्ने विषयका लागि चाहिँ कसरी त्यस्तो लागि आधार सिर्जना गर्ने भन्ने विषय हजुरले यदि त्यसरी राख्न खोज्नु भएको हो भनेदेखि चाहिँ दायित्व वहन गर्नका लागि त्यसको लागि आधार सिर्जना गर्ने भनेको चाहिँ त्यो दायित्व वहन, त्यो दायित्व फाइनेन्सियल पनि हुनसक्छ, नन फाइनेन्सियल पनि हुनसक्छ। फाइनेन्सियली त्यस्तो दायित्व हुन्छ भने त्यसको लागि जमानतहरू राख्ने, धरौटीहरू राख्ने, यस्तो कामहरू गर्न सकिन्छ, बिमाहरू गराउने, यस्तो काम गराउन सकिन्छ। नन फाइनेन्सियल छ भनेदेखि चाहिँ नन फाइनेन्सियलका लागि अब एसुरेन्स मेकानिजमहरू सिर्जना गर्ने। एसुरेन्स मेकानिजम्सहरू भनेको जस्तो अब वारेन्टीको प्रबन्ध गर्ने, सर्भिस सेन्टरहरूको एस्योर गराउने, अनि त्यसै क्वालिटी टाइम टाइममा क्वालिटी एस्योर गराउनका लागि र सपोर्ट सर्भिसहरू उपलब्ध गराइरहनका लागि प्रावधानहरू राख्ने हो। यस्ता यस्ता विभिन्न किसिमका कामहरू गर्न सकिन्छ। यस्तो हुन्छ। राजन सर, हजुरले भन्नुभएको कुरा मैले सकेसम्म त्योभन्दा बाहेक थप विषयलाई पनि आधार मानेर हजुरकोमा कुराकानी गरेँ। अनि सुरेश रेग्मी सरले के भन्नुहुन्छ भने उहाँले भन्नुभएको कुरा उपभोक्ता समितिबाट गरिएको काम असारमा पुरै कम्प्लिट भएन भने कसरी गर्ने? पुरै कम्प्लिट भएन भने कसरी गर्ने होइन, उपभोक्ता समितिसँग गरिने काम चाहिँ असारसम्म भनेको चालु आर्थिक वर्षमा कम्प्लिट हुने गरी मात्रै सम्झौता गर्नुपर्छ। र अनि त्यस्तो अवस्थामा चालु आर्थिक वर्षमा कुनै काम कम्प्लिट नहुने भयो भनेदेखि अब त्यो चाहिँ अधुरो नरहने गरी सर्टेन बरु कामको लक्ष्य घटाउन सकिन्छ। कामको लक्ष्य घटाएर र एउटा कुनै सर्टेन पार्टहरू चाहिँ लाई मात्रै कम्प्लिट गरेर त्यसरी त्यतिसम्मको कामलाई बिट मार्न टुङ्ग्याउन सकिन्छ। त्यसरी जानुपर्छ। उपभोक्ता समितिबाट गरिने काम कहिल्यै पनि बहुवर्षीय प्रकृतिको हुँदैन। एक आर्थिक वर्षबाट दोस्रो आर्थिक वर्षमा जिम्मेवारी र दायित्व सर्ने गरी उपभोक्ता समितिबाट काम गराइन्छ भन्ने आजसम्मको आर्थिक कार्यविधि कानुन चाहिँ छैन। मैले त्यस्तो भने भोलि अब कानुन भयो भनेदेखि त्यसरी गर्न सकिएला, तर आजकोमा त्यस्तो छैन, मैले त्यसरी भने। अनि एकबहादुर सरले के भन्नुभएको छ भने तेस्रो त्रैमासिक अगाडिमा 60% खर्च कसरी निर्मूल गर्न सकिन्छ होला सर भनेर भन्नुभएको छ। यो चाहिँ गर्न सकिँदो रहेछ। यसका केही बिचमा जस्तो नेपाल सरकारले केही वर्ष अगाडि ल्याएको एउटा प्रावधान थियो, ती वैशाख पछाडि 40% भन्दा बढी खर्च गर्नु हुँदैन र असारमा 20% भन्दा बढी खर्च गर्नु हुँदैन भनेर पनि कानुन ल्याएको थियो। तर त्यो त्यति धेरै कानुन ल्याएको त्यति पालन गर्न हाम्रो व्यवहार जन्ने कुराहरूले सम्भव नभएर फेरि ओपनमा गएको देखिन्छ। यो खर्च गर्नका लागि सम्भव कसरी हुन्छ भने जेठको 15 गते बजेट आउन नै पर्छ भनेर संविधानमा प्रावधान राखेको पनि यो खर्चलाई अन्तिममा नपुर्याउनका लागि हो। तर विडम्बना के भयो भने हाम्रो बजेट प्रणाली झनै कमजोर भएको पो हो कि, किनभने बजेट भनेको तयारीको खरिदको एउटा चरण नै बजेट तर्जुमा हुँदाखेरि सकिसक्छ, तर हामीले बजेटभन्दा पछाडि चाहिँ खरिदको प्रक्रिया खोज्न हिँड्नुपर्ने भयो। त्यसैले यो 60% अन्तिममा खर्च नहुनका लागि सुधार गर्ने भनेको तयारी अगाडि नै सक्ने, अनि त्यसपछि कार्यान्वयनको कामहरू चाहिँ आर्थिक वर्षको सुरुदेखि नै एउटा सेड्युलिङ गरेर गर्ने, जसलाई क्यास प्लानको योजना, क्यास प्लान पनि त्यसै गरी आबद्ध गराउने भन्ने हो। यसका लागि केही नीतिगत सुधारहरू गर्न प्रयत्न नभएको चाहिँ होइन। जस्तो संविधानले जेठ 15 गते बजेट आउँछ ल्याउने प्रबन्ध स्ट्रिक्टली राख्नु, अनि त्यसपछि असार अगाडि नै, साउन अगाडि नै अनि अर्को वर्षको तयारीका कामहरू र प्रक्रियाका कामहरू सुरु गर्न सकिने प्रावधान आर्थिक कार्यविधि कानुनमै गर्नु एकदमै रेडिकल हो। अनि त्यस्तै गरी बजेट मार्गदर्शनहरूमा यो अवधिसम्म ठेक्कापट्टा गरिसक्नुपर्छ भन्ने प्रावधानहरूको प्रबन्धहरू गर्नु, यस्ता प्रबन्धहरू छन्। तर यी सबैको जड, यो सबै कानुनहरू कार्यान्वयन नहुनुको जड चाहिँ एउटा मात्रै छ, बजेट तर्जुमा गर्दा हामीले तयारी पुरा गरेका हुँदैनौँ र त्यसपछि पनि फेरि कार्यविधिजन्य हिसाबले त्यसको तयारी काम चाहिँ, यसको कार्यान्वयनको काम चाहिँ आर्थिक वर्षको सुरुमा नै अगाडि बढ्दैन, अगाडि बढ्ने अभ्यास कम छ। यति नै हाम्रो मेजर समस्या हो। हात उठाएको देखेको छैन। अनि निजी आवास निर्माण करोडभन्दा बढी वर्षान्तको अन्त्यमा विनियोजन भएको हुन्छ, कार्यान्वयन टुक्रा टुक्रामा भएको हुन्छ, कसरी दिने होला? अब विभिन्न आयोजनाहरूको भन्नुभयो, निजी आवास लगायत के के होला। करोडभन्दा बढी वर्षान्तको अन्त्यमा विनियोजन हुन्छ। वर्षान्तको अन्त्यमा विनियोजन हुँदैन। पहिलो यो हामीले यस्तो विचार गर्नुपर्छ। रकमान्तर हुनसक्छ, थप हुनसक्छ, तर विनियोजन चाहिँ वर्षान्तको सुरुमा नै हुन्छ। यदि विनियोजन वर्षको बिचमा भयो भनेदेखि त्यो चाहिँ आर्थिक कार्यविधि कानुन अनुकूल नै हुँदैन, एउटा त्यो भयो। अर्को दोस्रो चाहिँ कार्यान्वयन टुक्रा टुक्रामा भएको हुन्छ भनेपछि कार्यान्वयन टुक्रामा भएको कुरा चाहिँ कम्प्लायन्सको हिसाबले त्यो मिल्ने जस्तो लाग्दैन। मैले अरू डिटेल त यसमा बुझिनँ, तर कार्यान्वयन टुक्रा टुक्रामा हुँदैन, कार्यान्वयन सिङ्गल्ली हुन्छ, एक सिङ्गल्ली हुन्छ। यदि यो चाहिँ ठेक्कापट्टा माध्यम भनेको खुल्ला खरिद बोलपत्रको माध्यमबाट हुन्छ भने कि बहुवर्षीय योजना हुन्छ कि एक वर्षीय योजना हुन्छ। उपभोक्ता समिति मार्फत अथवा लाभग्राही परिचालित गरेर हुने काम छ भनेदेखि त्यस्तो कामका लागि यो काम यति काम यसरी गर्ने हो भनेर काम यकिन गरेर सम्झौता भएको हुन्छ। अनि एउटै कामका लागि एकभन्दा बढी लाभग्राहीको समिति पनि बन्दैन, उपभोक्ता समितिको समिति पनि बन्दैन। त्यसकारण एउटा काम टुक्रा टुक्रा हुने भन्ने चाहिँ यहाँ देखिँदैन। यदि टुक्रा हुन्छ भने यस्तो चाहिँ टुक्रा हुन्छ, जस्तो लाभग्राहीबाट हुने काम र बोलपत्रको प्रक्रियाबाट हुने काम, दुईटा काम फरक फरक हिसाबले काम गर्ने, तर त्यसको जोइन्ट प्रडक्ट चाहिँ एउटै हुने। जस्तो अब एउटा घर बन्छ, त्यो घर बन्नका लागि इँटा दिने अनि सिमेन्ट दिने काम चाहिँ त्यसको लागि एकमुष्ट बोलपत्र माध्यमबाट खरिद गर्ने र अनि त्यसै लाभग्राहीले काम गर्दाखेरि लाभग्राहीको ठाउँसम्म ढुवानी गर्ने अनि लाभग्राहीलाई चाहिँ ज्यालासँग सम्बन्धित कामहरू दिने हो। यस्तो दुईटा पार्टमा काम हुन सक्छ, तर त्यो चाहिँ त्यो दुईटा पार्टको कामको समुच्चामा मात्रै त्यो चाहिँ एउटा सिङ्गल इभ्यालुएसन अथवा काम कम्प्लिट इभ्यालुएसन हुन्छ। यसरी चाहिँ लिन सकिन्छ, नभए अरू हुँदैन। अनि त्यसपछि अन्तिममा हुने 60% खर्च, त्यो त मैले एक बहादुर सरले भन्नुभएको कुरा, अब अन्तिममा हुने 60% खर्च नै नगर अथवा रोकिन्छ नै भनेर भन्ने कानुन त छैन। तर यसरी अन्तिममा मात्रै धेरै खर्च हुने चाहिँ त्यस्तो खर्चमा जोखिम बढी हुन सक्छ भनेर बढी नै ओभरसाइट एजेन्सिजहरूले अनि जाँच गर्नेले नागरिक निगरानीको हिसाबले त्यो प्रश्न अगाडि आउँछ। अनि अर्को चाहिँ सुमन सालिके सरले के भन्नुभएको छ भने 90% काम सकेपछि फाइनल बिल बनाई भुक्तानी गर्न सकिन्छ सर भन्नुभएको छ। 90% काम बनाएकै कारणले फाइनल बिल भुक्तानी गर्न सकिँदैन। पहिला चाहिँ मैले यसलाई सकिँदैन नै भने। 90% काम भनेको सब्सटेन्सियली कम्प्लिटेड काम भनेर प्रमाणित गरिन्छ भनेदेखि चाहिँ फाइनल बिल बनाएर भुक्तानी गर्न सकिन्छ। सब्सटेन्सियली ओभर कम्प्लिट भन्नु र यति पर्सेन्ट काम चाहिँ कम्प्लिट भन्नु एउटै होइन। सब्सटेन्सियली कम्प्लिटेड वर्क भनेको कहिलेकाहीँ 98% काम सकिँदाखेरि पनि त्यो काम चाहिँ सब्सटेन्सियली कम्प्लिटेड नभएको हुनसक्छ। त्यसैले 90% काम सकेकै आधारमा फाइनल बिल चाहिँ बन्दैन। पहिला पहिला अब आइपिसी भनेको इन्ट्रिम पेमेन्ट सर्टिफिकेटको चाहिँ 1 2 3 4 5 6 यसरी मात्रै भनेर भनिन्थ्यो। अहिले चाहिँ हाम्रो आर्थिक कार्यविधि कानुनले अन्तिम बिल भुक्तानी भनेर अन्तिम बिल भुक्तानी भनेरै यो खरिद नियममा प्रावधान पनि भएको कारणले गर्दाखेरि अन्तिम बिल चाहिँ 90% काम सकियो भनेर सब नै अन्तिम बिल बनाउने भन्ने हुँदैन। सब्सटेन्सियल भनेको सार्वभौमिक रूपमा काम सम्पन्न भएको भन्ने अवस्थामा चाहिँ अन्तिम बिल बन्न सक्छ। त्यस्तोमा 100% नै काम नसकिकन पनि त्यस्तो अन्तिम बिल बन्न सक्छ। त्यस्तोमा चाहिँ त्यो फरक नपर्ने कामहरूको लागि काम गराउनका लागि एडिसनल इफोर्ट अथवा सिम्पल इफोर्ट गर्न सकिन्छ भन्ने हिसाबले मूलभूत कामहरूको चाहिँ फाइनल बिल बन्न सक्छ। त्यति मात्रै मैले यहाँ यति कुरा भने। अनि सुमन सर, अरू केही मैले भनेको कुरामा मिल्दैन अथवा थप कुरा भयो भनेदेखि हजुरले थप्न सक्नुहुन्छ। अब मैले एम चौधरी सरले हात उठाउनु छ। एम चौधरी सर, हजुरको भनाइको लागि म
thank you है सुभाष सर। सुभाष सर नमस्ते।
नमस्ते।
म चाहिँ दाङबाट। सर अघि अलिकति टच भयो जस्तो लाग्यो,
अलिकति मैले आवाज अलि राम्रो सुनिनँ।
अघि नै छोए जस्तो लाग्यो सरले त्यो क्वेसन होइन, मैले सोध्न खोजेको आन्सर चाहिँ आइसक्यो जस्तो चाहिँ लाग्छ, तर कम्प्लिट मलाई चाहिँ बुझाइ भएन। त्यसमा चाहिँ जुन उपभोक्ता समिति बाट गराउने काम छ सर, त्यो चाहिँ 1 करोडसम्म गर्न मिल्ने भन्ने चाहिँ छ लिगल्ली होइन। उपभोक्ता समितिले अब उनीहरूको क्षमताले भ्याउने, अब त्यस्तो हेभी मेसिनरी त्यस्तो युज गर्नुपर्ने छैन भने चाहिँ त्यो चाहिँ 1 करोडसम्मको गर्न मिल्छ भन्ने छ। तर धेरैजसो चाहिँ कस्तो पनि देखिन्छ भने उही उपभोक्ता समिति तर बहुवर्षे टाइपको, जस्तै खानेपानी ट्याङ्की यो वर्ष 90 लाखको बनायो, तर अर्को वर्ष चाहिँ त्यही उपभोक्ता समितिले चाहिँ 80 लाखको चाहिँ पाइप वितरण अरू अरू अन्य धारा निर्माणहरू भनौँ होइन, त्यसरी बनाएको हुन्छ। त्यो केसमा चाहिँ एक्ज्याक्ट हाम्रो लिगल त्यस्तो प्रोभिजनहरू के छ सर होइन, गर्न मिल्ने या नमिल्ने, तर भइ चाहिँ रहेको अवस्था देखिन्छ होइन धेरै जसो ठाउँमा। त्यही भएर म जान्न खोजेको चाहिँ आखिर उपभोक्ता समिति त उही नै हो, पुनर्गठन त हुँदैन प्रायः जसो होइन। त्यसैलाई चाहिँ पुनः कन्टिन्युटी लगभग लगभग दिएको रिफर्मेसन टाइपको त्यसरी बनाइरहेको अवस्था देखिन्छ। त्यसले गर्दा चाहिँ मेरो कन्सर्न चाहिँ यो विषयमा चाहिँ ठ्याक्कै एक्ज्याक्ट कानुन के छ, आखिर 1 करोडभन्दा माथि त गयो लगभग लगभग होइन, लगभग भन्दा नि गयो कन्टिन्यू, त्यस्तो खालको कम्युनिटीहरूमा चाहिँ त्यस्तो देखिन्छ प्रत्यक्ष लाभग्राहीहरूबाट हुने योजनाहरूमा। त्यही विषयमा चाहिँ मैले अलिक स्पष्ट हुन चाहेको छ। हस्, thank you.
Am सरले एकदम गम्भीर र एकदमै सही प्रश्न उठाउनुभयो है सर, एकदम सही प्रश्न उठाउनुभयो। अब मैले हजुरले उठाउनु भएको प्रश्नको अलिकति थोरै झन्डै 3-4 मिनट नै लाग्छ होला, सविस्तार रूपमा यसलाई एनालाइसिस गर्छु। धेरै ठाउँमा हामीले यसलाई एनालाइसिस पनि गर्न खोजेको। यसमा एउटा कानुनी ग्याप पनि छ, कानुनी अस्पष्टता पनि छ। म त्यो कानुनी अस्पष्टता र कानुनी ग्यापको कुरा अहिले एकैछिनपछि गर्छु अन्तिममा, तर त्योभन्दा अगाडि चाहिँ हामीले प्रावधानजन्य विषय हेर्नुपर्छ। उपभोक्ता समितिबाट समग्रतामा 1 करोडभन्दा बढीको प्रोजेक्ट उपभोक्ता समितिबाट गर्न हुँदैन। त्यो चाहिँ इन्क्लुडिङ सहभागितामूलक कामसहित भनेको टोटल प्रोजेक्टको भ्यालु 1 करोड हो, टोटल प्रोजेक्टको भ्यालु 1 करोड हो। त्यसकारण हामीले पहिले नै त्यो प्रोजेक्टको एउटा अब डिपिआर भनिन्छ नि, प्रोजेक्टको डिटेल रिपोर्ट्स भनिन्छ नि, यो कानुनले एकदमै यो कुरामा त कानुनले स्पष्ट गराएको छैन, तर हामीले अपव्याख्या चाहिँ असाध्यै धेरै गर्ने गरेका छौँ। एक आर्थिक वर्षमा 1 करोड भनेर पनि भन्छौँ, कहिलेकाहीँ त पहिला पहिला त सार्वजनिक निकाले अथवा सरकारले दिने पो 1 करोड त पछि मान्छेले थपेर त त्यो 1 करोड 20 लाख 25 लाख पनि हुन्छ नि भनेर भन्ने गर्थ्यौँ। त्यो कुरा चाहिँ अहिले बन्द नै भएको छ। अनि यो चाहिँ 1 करोड भनेको एउटा प्रोजेक्टको डिपिआर तयार गर्ने, त्यो डिपिआर भनेको डिटेल प्रोजेक्ट रिपोर्टले चाहिँ जम्मा 1 करोडको काम गर्ने भनेर भनिएको हो। त्यो 1 करोडको कामभित्र लाभग्राहीको कन्ट्रिब्युसन पनि त्यसमा हुन्छ, साझेदारको कन्ट्रिब्युसन पनि त्यसमा हुन्छ। यदि सरकारी पक्ष साझेदार हो भने सरकारी पक्षको पनि कन्ट्रिब्युसन त्यसमा हुन्छ र टोटल प्रोजेक्ट कस्ट चाहिँ 1 करोड भनेको हो। यो वर्ष 1 करोड, दोस्रो वर्ष 1 करोड, तेस्रो वर्ष 1 करोड भनिएको चाहिँ होइन। अब यो कानुनले चाहिँ अब यसमा हामीले अब तर पनि अपव्याख्या धेरै भएको छ, अपव्याख्या धेरै भएको छ। यसमा कानुन चाहिँ स्पष्ट नै छ। मैले एउटा कुरा त्यहाँनिर भने। दोस्रो विषय चाहिँ के भने उपभोक्ता समिति भनेको 1 वर्षका लागि बन्छ। उही उपभोक्ता समिति निरन्तर दोस्रो वर्ष पनि हुन सक्छ, तर त्यो चाहिँ पुनर्गठन अथवा भेलाले त्यसलाई नै यसरी काम गर्ने हो भनेर भनिएको अवस्था हो। त्यसकारण अब यहाँनिर एउटा कानुनी ग्याप छ। सामान्य कामहरूका लागि अहिले मैले भने जस्तै भइराखेको छ, तर अरू विषयगत कार्यविधिजन्य कानुनहरू छन्। विषयगत कार्यविधिजन्य कानुनहरू भनेको खानेपानी उपभोक्ता समिति गठन सम्बन्धी निर्देशिका अथवा कार्यविधि, त्यस्तै गरी जल उपभोक्ता समिति गठन सँग सम्बन्धित नियमावली हो, यस्तो यस्तोले त्यस्ता संस्थाहरू जीवन्त जन्मिएका छन्। अनि कहीँ कहीँ चाहिँ उपभोक्ता समितिहरू गैर सरकारी संस्थाको रूपमा जिल्ला प्रशासन कार्यालयमा संस्था दर्ता ऐन अनुसार पनि दर्ता भएको पनि देखिन्छ।
हो। यस्तो अब संस्था दर्ता ऐन अनुसार दर्ता भएकोलाई त त्यति धेरै नभनौँ, तर जल उपभोक्ता अथवा खानेपानी उपभोक्ता समितिको रूपमा दर्ता भएकोमा चाहिँ सरकारकै अर्को निकायले कार्यविधिजन्य प्रबन्ध गरेर उपभोक्ता समिति बनाएको देखिन्छ। हो, यस्तो अवस्थामा चाहिँ त्यो चाहिँ मूल खरिद कानुन अनुसार अनुकूल भयो कि भएन भन्ने प्रश्न कायम छ। तर कार्यान्वयनकर्ताहरूले कार्यान्वयनको त्यो कार्यविधिको सीमामा बसेर कार्यान्वयन गरियो भनेदेखि त्यसले चाहिँ गलत अर्थ लाग्दैन, कानुनको कम्प्लाई भएको अर्थ लाग्छ। अब रह्यो विषय, यो वर्ष 1 करोडको काम गर्ने, अर्को वर्ष 1 करोडको काम गर्ने, हरेक वर्ष उही उपभोक्ता समितिलाई काम गराउनका लागि चाहिँ लाइसेन्स दिइरहने हो। यो चाहिँ अलिक तोडमोड गरेकै भन्ने अर्थमा बुझिन्छ। जस्तो जल उत्पन्न उपभोक्तामा पनि त्यही देखिन्छ, खानेपानीमा पनि त्यही देखिन्छ। त्यसमा चाहिँ के हुन सक्थ्यो भने जम्मा प्रोजेक्ट कस्ट 1 करोडको, जम्मा प्रोजेक्ट कस्ट, त्यो प्रोजेक्ट कस्ट मध्ये मानौँ यो वर्ष 40,000 छ, त्यो 40 लाख छ, त्यो 40 लाखले चाहिँ यो वर्ष कम्प्लिट हुने कामहरू, ट्याङ्कीको काम अनि त्यसपछि यस्तो यस्तो कामहरू चाहिँ यो पार्टमा यो वर्षका लागि भयो, त्यो काम कम्प्लिट भयो, त्यो कार्य सम्पन्न भयो। अनि अर्को वर्षको चाहिँ फेरि त्यो प्रोजेक्टको बाँकी छ, प्रोजेक्टको बाँकीमा 50 लाखको काम फेरि अर्को वर्ष छ, त्यसो गर्दा टोटलमा 90 लाखको काम भयो। अर्को वर्षकोमा चाहिँ प्रोजेक्टको स्ट्याटस अघिल्लो काममा यति भएको काम यो कामको आधार भयो, अनि थप काम चाहिँ यो हो भनेर थप कामको एदेखि थप कामको इन्डसम्म गरेर फेरि प्रोजेक्ट कम्प्लिट चाहिँ त्यो वर्षका लागि कार्य सम्पन्न प्रतिवेदन बनाउने हो। यसरी जम्मा एउटा वर्ष 40 लाख, अर्को वर्ष 50 लाख भनेर चिनिएको कुरा चाहिँ यसले कानुनले ठिक मान्छ। तर यो वर्ष पनि 1 करोड, अर्को वर्ष पनि 1 करोड, अर्को वर्ष पनि 1 करोड यसरी गराइएको अवस्था चाहिँ त्यो चाहिँ अघोषित रूपमा खुल्ला प्रक्रियालाई छल्नका लागि गरिएको प्रावधान जस्तो देखिन्छ। अनि अब यहाँ दर्ता प्रक्रियामा चाहिँ जल उपभोक्ता समिति अथवा अर्को कानुनी कार्यविधि जन्य हिसाबले अस्तित्वमा आएकोलाई गैर कानुनी चाहिँ नमानिकन त्यो प्रावधानलाई अगाडि बढाउन मिल्छ र गर्ने। अनि भोलि अब खरिद कानुन अनुसार अनुकूल नभएको अथवा भएको भन्ने त्यो सार्वजनिक निकायले आफूले नै सच्याउँछ, कार्यान्वयनकर्तालाई चाहिँ त्यसको भार हुँदैन। यसरी हामीले बुझ्नुपर्छ। तर उपभोक्ता समिति हरेक वर्ष त्यसरी अब जल उपभोक्ता समिति अथवा अर्को समिति जुन कानुनबाट बन्यो भने पनि पहिलो दोस्रो वर्ष अर्को वर्ष काम गर्नका लागि चाहिँ फेरि उपभोक्ताहरूको भेलाले नै त्यसलाई अधिकार दिएको हुनुपर्छ। यो कुरा चाहिँ हामीले यकिन गराउनुपर्छ। यहाँनिर सरले भनेको कुरालाई मैले अलिकति व्याख्यासहित बताएँ। कानुनी ग्याप चाहिँ खरिद कानुनसँग कति मिल्यो वा मिलेन भन्ने कुरा चाहिँ कानुनी ग्याप छ। त्यसरी एक्जिस्टिङ अस्तित्वमा आएका बाहेक अरू अरूका लागि चाहिँ अब ढिलो चाँडो उपभोक्ता समितिको नाममा सधैँभरि एउटै व्यक्ति उही सहकारीको प्रब्लम जसरी आयो, उपभोक्ता समितिहरू पनि पछिल्लो चरणमा विशेष गरी 63-64 भन्दा पछाडि उपभोक्ता समितिमा आएका यी समस्याहरू चाहिँ जस्ताको तस्तै छन्। अब अहिले पछिल्लो चरणमा एडिबीबाटको सहयोगमा सञ्चालित र वर्ल्ड ब्याङ्कको सहयोगमा सञ्चालित खानेपानी आयोजनाहरूको कार्यविधि निर्देशिका बनाउने क्रममा कानुन यसै गरी चिनेन, तर कार्यान्वयन चाहिँ वैदेशिक स्रोतसँग सम्बन्धित प्रावधान अनुसार गर्नु पर्यो अनि खरिद कानुन अनुसार चिनेन भन्ने हिसाबले आफ्नो पाममा कार्यविधि यस्तो हुन्छ, यसरी काम गरिन्छ भनेर अब द्विपक्षीय एग्रिमेन्टको एउटा फ्रेमवर्कमै लगेर कानुनी संरक्षण खोजेको देखिन्छ, त्यसैले हजुर हामीले 1 करोड भनेको चाहिँ प्रोजेक्ट कस्ट हो भनेर बुझ्ने अभ्यास चाहिँ सुधार गर्नुपर्छ जस्तो लाग्छ मलाई। अरू चाहिँ हजुरले भन्नुभएको विषयवस्तुहरूमा धेरै हदमा सहमति छ है एम सर, अघि मैले उल्लेख गर्न खोजेको कुरा। अनि अब यहाँ चाहिँ 90% कामको कुरा गरेँ थिएँ। अनि खानेपानी तथा बाँध निर्माण श्याम सरले फेरि लेख्नु भएको रहेछ, बाँध निर्माणको बहुवर्षीय उपभोक्ता समितिलाई कसरी बुझ्ने होला? ए अहिले भर्खरै मैले श्याम सर यो अर्को हाम्रो एम कुमार सरले भनेको कुरामा यस विषयलाई यहाँ राखेँ। सो एउटै व्यक्ति एक वर्षमा बढीमा कतिवटा उपभोक्ता समितिमा बस्न मिल्छ भनेको एक पटकमा एउटा व्यक्ति एक किसिमको उपभोक्ता समितिमा भन्दा बाहेक बस्न मिल्दैन। अनि अब एकै वर्षमा एक व्यक्तिले एउटा काम कम्प्लिट गरेर त्यही काम अर्को दोस्रो चाहिँ होइन, अर्को खालकोमा बस्यो भनेदेखि त्यो चाहिँ कानुनले कतै रोकेको चाहिँ छैन, त्यति मात्रै भन्न सक्छु। प्यारलली एकभन्दा बढीमा रहन सक्दैन, त्यति एउटा भयो। अनि सुमन सरले फेरि के भन्नुभएको छ भने बहुवर्षीय ठेक्कामा म्याद थप बिल भुक्तानीमा कन्ट्र्याक्टरको कर चुक्ता हेर्न पर्छ सर भन्नुभएको छ। कर चुक्ता बहुवर्षीय ठेक्कामा म्याद थप बिल भुक्तानी गर्दा कन्ट्र्याक्टरको कर चुक्ता प्रमाणपत्र, सिधा भाषामा कर चुक्ता प्रमाणपत्र हेर्नुपर्छ भन्ने प्रावधान चाहिँ छैन सर, मैले एकदम त्यो प्रावधान चाहिँ छैन। अब हजुरले भनेपछि यहाँनिर औचित्य मलेप अथवा ओभरसाइट एजेन्सीले औचित्य लगाउन सक्छ, औचित्य लगाएर केही सुझाव गरेको अवस्था चाहिँ त्यो औचित्य लगाएको भयो। तर कन्ट्र्याक्टर चाहिँ म्याद थपका लागि उसले ट्याक्स कम्प्लाई गर्यो कि गरेन भन्ने विषयमा हामीले त्यति धेरै टाइटली यो चाहिँ यो कानुन अनुसार नै यो पनि चाहिन्छ भनेर अब कर नियमित रूपमा कर नतिर्योस् भनेर हामीले इन्करेज गर्नु हुँदैन। त्यसकारण मैले गरेको एन्सरले त्यो इन्करेज गर्नेतिर चाहिँ नजाओस्। तर कर चुक्ता प्रमाणपत्र हरेक म्याद थपमा लिने अभ्यास चाहिँ छैन, अभ्यास छैन र कानुनले सिधा त्यस्तो चिन्दैन। अहिले अब यो धरौटी फिर्ता दिने क्रममा चाहिँ कार्य सम्पन्न डिएलपी सकिसकेपछि हामीले कार्य सम्पन्न प्रतिवेदन दिइसकेपछि 50% भुक्तानी दिने प्रावधान छ। अनि थप एउटा प्रावधानले माथि जुन चाहिँ कुरा लेखेको भए तापनि धरौटी फिर्ता गर्दाखेरि कर समायोजनको विवरण, कर विवरण कर समायोजन होइन, कर विवरण भएको विवरण पेश गरेको हुनुपर्ने छ भनेपछि भनेर एउटा प्रावधान लेखेको छ। त्यो आधारमा हामीले के बुझ्नुपर्छ भने दोस्रो 50% दिनलाई चाहिँ कर समायोजन नै चाहिन्छ, पहिलो धरौटी फिर्ता गर्नलाई 50% दिनलाई चाहिँ कर के अरे सरी कार्य डिएलपी पिरियड सकिसकेपछि कार्य सम्पन्न प्रतिवेदन जारी गरेपछि दिन सकिन्छ, प्लस कर विवरण चाहिँ मैले सबमिट गरेँ भनेर उसले कर विवरण सबमिट गरेको आफ्नो स्टेटमेन्ट प्रिन्ट गरेर मात्रै राखेपछि पुग्छ। त्यो कर विवरण सबमिट गर्दाखेरि उसले ठिक सबमिट गर्यो कि बेठिक सबमिट गर्यो भनेर जाँचिराख्न चाहिँ जाँची नराख्दाखेरि पनि केही फरक पर्दैन भन्ने देखिन्छ। म्याद थपमा चाहिँ पर्छ नै भनेर प्रावधान छैन। हामीले त्यो पनि अब बाई डिफल्ट अलिकति डिफल्टर हो भनेर हामी राज्यको लागि प्रोएक्टिभ हुन राम्रै हो र अरू कुनै कारणले समस्या परेको छ भने बाहेक सर्टिफिकेटै लिनुपर्छ भन्ने प्रावधान चाहिँ छैन। मैले यति कुरा यहाँनिर भने है। अनि श्याम सरले 10 लाख को काममा युजर कन्ट्रिब्युसन 3 लाख छ भने 10 लाखको कर गणना गर्ने हो कि 7 लाखको सर? 10 लाखको काममा 3 लाख छ भने कति गणना गर्ने हो? अब कर गणना चाहिँ वास्तवमा 10 लाखकै गर्ने हो, 10 लाखै गर्ने हो, वास्तवमा 10 लाखको गर्ने हो। अब त्यो 10 लाखको गणना गर्दाखेरि त्यो कन्ट्रिब्युसन चाहिँ नन ट्याक्सेबल कन्ट्रिब्युसन छ भनेदेखि त्यो 3 लाख रुपियाँ नन ट्याक्सेबल हुन्छ। जस्तो लोकल मेटेरियल कस्ट, अनि त्यसपछि लेबर कस्ट, यस्तो यस्तो कस्टहरू जति सबै नन ट्याक्सेबल हुन्छ। अब त्यसमा चाहिँ युजर कन्ट्रिब्युसन चाहिँ क्यासबाट गरेर युजरले नै मेसिन खरिद गरेको छ, मेसिन अथवा मेसिनमा चाहिँ भुक्तानी गरेको छ भने त्यो अटोमेटिकली ट्याक्सेबल भयो। यसरी बुझ्नुपर्छ यो। अनि अब राजन राई सरले लेखेकोबाट बिट मारौँ, कसैको केही त्यो प्रश्नहरू त्योभन्दा बाहेक हात उठाएको पनि छैन। निर्माण कामको एक फर्स्ट र सेकेन्ड इन्स्टलमेन्ट गाह्रो, फर्स्ट र सेकेन्ड इन्स्टलमेन्ट गयो, अब रनिङ बिल पठाएको छ, अब रनिङ बिल पठाएको छ, पहिलो र दोस्रो इन्स्टलमेन्ट गयो, रनिङ बिल पठाएको छ, सायद काम टाइममा सकिँदैन होला, अब के गर्ने भनेपछि अब यो चाहिँ राजन सरले एउटा कुरा यहाँ क्लियर गर्नुभएको छैन, यो मल्टिइयर कन्ट्र्याक्ट कि एनुअल कन्ट्र्याक्ट भनेको साल बसाली हो भनेर भन्नुभएको छैन। साल बसाली हो भने चाहिँ एनुअल कन्ट्र्याक्ट भन्नुभयो। एनुअल कन्ट्र्याक्टकोमा चाहिँ अब के गर्ने भन्दाखेरि त्यस्तो अवस्थामा रनिङ बिलसम्म पेमेन्ट गर्न सकिन्छ, तर यो कन्ट्र्याक्ट चाहिँ को लागि अर्को वर्षको लागि दायित्व सिर्जना गर्न चाहिँ मिल्दैन र त्यसको लागि दायित्व सिर्जना गर्ने गरी जस्तो आलेपले अर्को वर्षको लागि भुक्तानी बाँकी भनेर प्रमाणित गर्न मिल्दैन। त्यसरी हामीले हेर्नुपर्छ। के गर्ने भन्दा अब यो चाहिँ कन्ट्र्याक्ट चाहिँ यो प्रोब्लमेटिक कन्ट्र्याक्टको रूपमा रहन्छ वर्षमा यदि काम कम्प्लिट भएन भनेदेखि त्यस्तो हुन्छ है राजन सर। यति भने अब म प्रकाश सरकोमा जानुभन्दा अगाडि श्याम सरकोमा कारोबारमा नन फाइलरको बारेमा अलिअलि छ, यसो गरौँला, कारोबारको बारेमा नन फाइलरको बारेमा चाहिँ छुट्टै छलफल गरौँला है श्याम सर, अहिले यहाँ छलफल गरी। अनि अब म सबै सर म्यामहरूलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आजको हाम्रो विषय चाहिँ वर्षको अन्तिममा रहेका यी वर्षको अन्तिममा के कस्ता समस्याहरू आउँछन् र ती समस्याहरू चाहिँ अब कानुनले चिन्ने गरी जस्तो समस्या आए पनि समाधान हुन्छ अथवा कानुनले चिन्छ भनेर भन्ने कुरा ठान्न हुँदैन। अनि यससँग सम्बन्धित भएर गएको वर्षको चारवटा भिडियोहरू जुन चाहिँ वर्षको अन्त्यसँग सम्बन्धित अरू विषयवस्तुहरूसँग सम्बन्धित छ, अन्तिममा भुक्तानी गर्दा कसरी गर्ने, यस्तो रकमान्तरको विषय कस्तो हुन्छ, बहुवर्षीय योजनासँग सम्बन्धित सवालहरू कस्ता छन् भन्ने लगायतको चारवटा गएको वर्षको आर्थिक वर्षको अन्त्यको पिरियडलाई केन्द्रित गरेका विषय पनि यहाँ पनि उत्तिकै सान्दर्भिक छन्, अहिले पनि उत्तिकै सान्दर्भिक छन्, त्यसलाई पनि सन्दर्भको रूपमा लिनुहोला। र हजुरहरू सबैजनाले आज यो जुन किसिमको चाहका साथ हजुरहरू सहभागी रहनुभयो र अनि आफ्ना प्रश्नहरू राखिदिनु भयो अनि सुझावहरू पठाइदिनु भयो र यो तयारी गर्ने क्रममा नै दिउँसो सम्बन्धमा नै धेरैवटा सुझावहरू र आफ्ना भनाइहरू पठाइसक्नु भएको थियो। त्यसै कारण सम्पूर्ण सर म्यामहरूलाई ती यो सहयोगका लागि म एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र साथै चाहिँ हजुरहरू सबैलाई यो एउटा अभ्यासकर्ताका साना कुराहरू एकदम झिनामसिना जस्ता लाग्लान्, तर हाम्रा कामहरू चाहिँ एकदम सानो विषयवस्तुमा रोकिएर बसेको छ, अड्केर बसेको छ। त्यसकारण यो अभ्यासकर्ताहरूको बिचमा भएको यो छलफललाई हजुरहरूले हजुरहरूको तर्फबाट पनि अलिकति व्यापक प्रचार प्रसार गरिदिनु होला। साथमा के पनि गरिदिनु होला भने यो अभ्यासकर्ताहरूलाई प्रयोग हुने यस्ता साना विषयवस्तुहरू आफूले भोगेका र आफूलाई सरलता दिलाएका साना विषयवस्तुहरूलाई रेकर्डेड गर्ने क्रममा मद्दत पनि गरिदिनु होला। र हामीले एउटा नेटवर्किङको हिसाबले र एक्सपान्डको हिसाबले देशभरि PFM reform dialogue नेटवर्कको रूपमा हामीले काम गरिरहेका छौँ। त्यस्ता टी टक प्रोग्रामहरूमा र अनि त्यस्तै गरी चिया गफ कार्यक्रमहरूमा र त्यस्ता डायलगहरूमा पनि यहाँहरू सहभागी भइदिनु होला भन्ने यति आग्रह गर्दै आजको यो 88औं श्रृङ्खला यहीँ अन्त्य गर्न चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद सहित शुभरात्रि भन्न चाहन्छु। हस्, शुभरात्रि, नमस्कार।